परिचय कार्यक्रम गर्नेछौँ। त्यसदेखि पछाडि दोस्रो चरणमा चाहिँ अलिकति कार्यक्रम मोडरेटको कार्यक्रम सुरु भइसकेपछि राउन्ड टेबल स्टाइलले जसलाई चाहिँ आफ्ना कुराहरू राख्न मन लागेको छ आफ्नो ठाउँबाटै आफ्ना कुराहरू राख्दै कार्यक्रमलाई अगाडि बढाउने कार्यक्रम छ। र यसका लागि सर्वप्रथम परिचयको कार्यक्रमलाई अगाडि बढाउँ। राई साहेबबाट गरौँ। हजुर, म रविन्द्र पाण्डे, बसाइ स्याक्रामेन्टो, क्यालिफोर्निया। म चाहिँ नेपालमा साबिक भोजपुर हो। यहाँ चाहिँ जनसम्पर्क समितिमा कार्यरत छु।
सबैजनालाई जय नेपाल। अलिकति भन्नै पर्छ, निमन्त्रणा गर्ने मान्छेभित्र म पनि छु। त्यो कार्यक्रमको आयोजक मध्येको म पनि हो। त्यो भएर सबैजना यहाँ उल्लेख्य उपस्थिति भएको हुनाले म धेरै खुसी र उत्साहित पनि छु। कार्यक्रमको विषयमा रोशनजी लगायत रोशनजीहरू, रोशन दाई, आमोद दाई, सबै दाईहरू अलिक विज्ञहरूले गर्नुहुन्छ त्यो विषयमा। अब रोजर दाई हुनुहुन्छ, रवि दाई हुनुहुन्छ, सबैजना दाईहरू हुनुहुन्छ। विषयवस्तुको ज्ञाता त म होइन, तर चाहिँ के भनेदेखि कार्यक्रमका आयोजक भएको हैसियतले सबैजनालाई धन्यवाद दिँदै मेरो परिचय चाहिँ विनोद भट्ट, जनसम्पर्क समिति क्यालिफोर्नियाको अध्यक्ष पनि र केन्द्रीय सदस्य पनि हो। मेरो परिचयहरूलाई यति नै, पछि विषय प्रसङ्गमा चाहिँ फेरि मौका मिल्यो भनेदेखि कुरा गरौँला।
जय नेपाल। म धनञ्जय नरसिंह केसी, म एलामेडामा बस्छु। मेरो घर चाहिँ नुवाकोट हो र म पनि एउटा आयोजक समितिको सदस्यको हैसियतले सम्पूर्ण साथीहरू आइदिएकोमा म यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। मेरो व्यक्तिगत रूपमा म केन्द्रीय सदस्य नेपाली जनसम्पर्क समिति अमेरिकाको हो र अरू बाँकी त अब सबै साथीहरूले आफ्नो परिचय दिँदै जाँदै हुनुहुन्छ। आइदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई मेरो सहस्र कोटी धन्यवाद छ।
जय नेपाल अनि नमस्कार सबै उपस्थित दाइ दिदीहरू साथीभाइ। मेरो नाम चाहिँ चन्द्र धिताल, म चाहिँ क्यास्ट्रो भ्याली, साबिक घर मेरो गोर्खा हो र म चाहिँ चितवन बस्छु। अब यहाँ चाहिँ त्यस्तो कुनै पनि समितिमा छैन, तैपनि म प्रजातन्त्रको योद्धा चाहिँ हुँ। धन्यवाद।
नमस्कार, म चाहिँ हरि ढकाल, मेरो घर गोर्खा हो, अहिले म फ्रान्सिस्कोमा बस्छु।
नमस्कार, म रामराज पोखरेल, म चाहिँ हेवारमा बस्छु। घर चाहिँ मेरो गुल्मी, बागलुङ, अहिले नवलपरासी, अब अहिले चाहिँ हेवार भन्नु पऱ्यो है। सबैलाई नमस्कार।
हजुर नमस्कार, म नेत्र ढकाल, घर चाहिँ झापा हो, अहिले यहीँ सान फ्रान्सिस्कै बस्ने हो। एकदमै बस्न मन लागेको थियो है, राम्रो कार्यक्रम आयोजना गर्नुभएको रहेछ, तर 5 बजीदेखि चाहिँ अहिले काम थाल्नुपर्ने भएकोले यो परिचय मात्रै लिन पाउने भयो भने माफ गर्नु होला, हस् ल, बिदा।
नमस्ते, म चाहिँ अनन्त खनाल।
नमस्ते, म चाहिँ अर्जुन बन्जारा, घर गोर्खा, यहाँ बस्न चाहिँ शनिबारमा बस्दैछु।
नमस्ते, मेरो नाम रोशन सुवेदी, म शनिबारमा बस्छु। म पनि जनसम्पर्क समितिको चाहिँ अहिले सल्लाहकार छु। धन्यवाद।
नमस्कार, मेरो नाम आशिष दाहाल हो। म जनसम्पर्क समितिसँग त एसोसिएटेड छुइनँ, त्यही पनि कुरा सुन्न मन लागेर आएको। म ओरिजिनली मेरो घर तरहरा नेपालमा, जन्मेको ओखलढुङ्गा, यहाँ अहिले सनीगोलमा बस्दैछु। धन्यवाद।
नमस्कार, मेरो नाम आमोद पोखरेल, म जनसम्पर्क समितिमा पनि सदस्य छु र
पुनम साक्य, मेरो घर बागलुङ, अहिले हाल म सान पेड्रोमा बस्छु। धन्यवाद।
नमस्कार, मेरो नाम ज्ञान राई, म खोटाङ, ओरिजिनली खोटाङ सोलुखुम्बुबाट। म चाहिँ यहाँ चाहिँ डेभिसमा बस्छु र कम्युनिटी सर्भिसमा इन्भल्भ मेम्बर छु।
जय नेपाल। मेरो घर अछाम जिल्ला, मेरो नाम पदमबहादुर रावल, म अहिले ओखारेलमा बस्छु।
हेलो, जय नेपाल। मेरो नाम विष्णु शाह, मेरो घर चाहिँ अछाम। म यहाँ त खासै केही छैन, नेपालमा चाहिँ अछाम जिल्ला क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हो। अहिले चाहिँ यहीँ सान फ्रान्सिस्कोमै बस्छु।
नमस्कार, मेरो नाम सन्तोष लामा, मेरो पुर्ख्यौली घर चाहिँ काभ्रे हो र म यहाँ अहिले जनसम्पर्क समितिको साधारण सदस्य हो।
नमस्कार, मेरो नाम सन्ध्या भण्डारी, घर चाहिँ नेपालमा झापा हो। कार्यक्रममा उपस्थित हुन पाएकोमा एकदमै खुसी छु। आयोजक वर्गलाई धेरै धेरै धन्यवाद।
नमस्कार, म प्रेमिका बजाला, नेपालमा गोर्खा हो घर। काठमाडौँ बसिआएको थिएँ, अहिले यहाँ चाहिँ हालसालै आएको छु, सनिभेलमा बसेको छु। यहाँहरूको निमन्त्रणा सहभागी हुन पाएकोमा धेरै खुसी भएको छु। धन्यवाद।
नमस्कार, मेरो नाम किशोर शेरचन हो। हुन त म जनसम्पर्क समितिको कुनै सदस्य त होइन, तर सोचमा छु, अलिकति इन्क्वायरी पनि गर्नुपर्ने छ त्यस कारणले। र मलाई यो ड्युल सिटिजनसिपको जुन चाहिँ इस्यु छ त्यसलाई मलाई निकै चासोको विषय हो र यसलाई चाहिँ मलाई I like to hear more from you र यसले आफ्नो के हुन्छ यो कस्तो किसिमको हिसाब हो, आदान प्रदान अलिकति सुनौँ भन्ने विशेष गरेर इन्ट्रेस्टेड। Thanks.
नमस्कार, म रोशन सुब्बा। मेरो घर नेपालको चाहिँ सुन्दरपुर मोरङ पर्छ अनि एउटा के अरे धरानको भोटेपुल पनि हो। त्यस कारणले साथीहरूलाई अहिले के भन्न चाहन्छु भन्दाखेरि काङ्ग्रेसको कार्यक्रममा म पहिलेदेखि पनि आउँथेँ, सामेल हुन्थेँ, तर यो क्यालिफोर्नियाको काङ्ग्रेसको उमा चाहिँ म चाहिँ काङ्ग्रेस पार्टीको सदस्यता लिएको छुइनँ। यस अर्थमा भन्नुपर्दा म पहिलाको काङ्ग्रेस हो, तर अहिले रङ नछुटिएको काङ्ग्रेस भन्दा पनि मलाई केही फरक पर्दैन। Thank you.
जय नेपाल। म विद्यासागर योन्जन, रामेछाप जिल्ला, दुईटा मध्ये एउटा जनसम्पर्क समितिको सल्लाहकारमा छु कि जस्तो लाग्छ, त्यो पनि निश्चितता छैन। धन्यवाद।
नमस्कार, म चाहिँ सरिता स्याङ्पो, अनि नेपालमा घर मेरो हेटौँडा, अनि यहाँ चाहिँ म सान फ्रान्सिस्को बस्छु। अनि ऊ चाहिँ मेरो छोरा हो, उठाउ। त्यो मेरो छोरा हो है, उसको नाम सन्दीप लामा। धन्यवाद।
नमस्कार, मेरो नाम वासुदेव भास्कर, म चाहिँ सन्निवेलमा बस्छु।
नमस्कार, मेरो नाम बलराम पाण्डे हो, नेपालमा घर सुनसरी कर्रा। र यहाँले राखेको कार्यक्रममा सुन्नलाई साथीमार्फत थाहा पाएर आएको।
नमस्कार, मेरो नाम कमला प्याकुरेल हो, काठमाडौँमा नक्साल हो मेरो घर।
नमस्ते, म सम्झना भट्टराई। म यहाँ पार्टिसिपेन्टहरूमा आफूलाई अलिक सानो नै भन्छु, तर एउटा रिक्वेस्ट गर्छु, तपाईँहरू दुई दुई भन्नुहुन्छ, प्लिज एक भइदिनुहोस्।
नमस्कार, म चाहिँ प्रवीण पोखरेल, घर चाहिँ मेरो दोलखा र यहाँ चाहिँ रिचमन्डमा बस्दैछु। धन्यवाद।
नमस्कार, मेरो नाम प्रवीण अर्याल हो। मेरो घर चाहिँ काभ्रे पलाञ्चोक जिल्ला। म चाहिँ यहाँ अहिले रिचमन्डमा बस्छु। धन्यवाद।
नमस्कार, म पुष्पिता दाहाल, सनिवेलबाट।
नमस्कार, म कमला भट्टराई, म सनिवेलबाट नेपाली शुभचिन्तक।
नमस्कार, म ममता अधिकारी, क्यानाडाबाट।
नमस्कार, म दिपा भट्ट, सनिवेल। नमस्कार, मेरो नाम इला भट्ट, मेरो जन्मघर लमजुङ, कर्मघर गोर्खा हुँदै काठमाडौँ हुँदै अहिले हाल म अमेरिकामा कुपर्टिनो सनिवेलमा बस्छ। धन्यवाद।
नमस्कार, मेरो नाम दिलीप खताल, म साउथ कर्नाटकमा बस्छु।
नमस्ते, मेरो नाम गोपी कार्की, म चाहिँ काठमाडौँबाट आएको र म अहिले हाल सनीभेलमा छु। र म खास यहाँ चाहिँ के छ भने मेरो काम हुँदाहुँदै पनि विषय चाहिँ एकदम गहकिलो जस्तो लाग्यो, तर आफूलाई चाहिँ केही पनि थाहा थिएन, अनभिज्ञ। अनि खास के हो र यसबाट के आशा गर्न सकिन्छ र हामीलाई कति प्रभाव पर्दछ, केही जानकारी दिउँ अनि केही सोचहरू पनि बनाउन सकिन्छ कि त्यही बुझेर चाहिँ अनि यसो आइहालेको छु, हेरौँ के हुन्छ।
नमस्कार, जय नेपाल। म ईश्वर सापकोटा, काभ्रे पनौती स्थायी बसोबास हुँदै बानेश्वर, त्यसपछि हाल चाहिँ यहाँ सनीभेल क्यालिफोर्नियामा। रुद्र शर्माजीले यो इनिसिएसन लिनुभयो, धन्यवाद। हामी यो सबै यो दुईवटा भनेको छौँ, लगभग एउटै भइसकेका छौँ। हामी यसरी नै सधैँ देख्न पाइयोस् होइन।
आजै घोषणा हुन्छ भन्नु।
र जन्मघर अर्घाखाँची र पहिला काठमाडौँ बस्छु है, अहिले चाहिँ म कपिलवस्तुमा बस्छु। कपिलवस्तुमा हुँदै अहिले सान फ्रान्सिस्कोमा म रेस्टुरेन्टमा काम गर्छु। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम अनुप श्रीवास्तव, जन्म घर चाहिँ भैरवा रूपन्देही, बसेको हुर्केको चाहिँ पोखरा, अहिले हाल चाहिँ अलगढ साक्रामेन्टोमा बस्छु।
नमस्कार, मेरो नाम हरिहर दाहाल। यो परिचय लामो हुँदो रहेछ जन्मदेखि भन्दाखेरि, हिँड्दै जा बाटो मेट्दै जा भने जस्तै ओखलढुङ्गामा जन्मेँ, तरहरा सुनसरीमा हुर्केँ, काठमाडौँमा आएर कर्मक्षेत्र, यहाँ आएर चाहिँ यो के भन्ने अहिले सुकुम्बासी मर्म क्षेत्र। उहाँले एउटा मार्मिक कुरा गर्नुभयो, ए म्याडम उठ्नु भएछ, दुईटा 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 भन्नुहुन्छ, एउटा होस् भन्नुहुन्छ।
मरमपट्टि लाउने ठाउँ।
मलाई यो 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 चाहिँ हामी जम्मा भएका छौँ, मलाई लाग्छ यो एक इयर हाम्रो लभ चलिरहेछ, बिहा हुनु बाँकी छ।
छिटै गरिहाल्ने।
त्यति नै मेरो परिचय।
जय नेपाल, नमस्कार। मेरो नाम वैकुण्ठ खनाल। साथीहरूले भने जस्तै जन्मस्थल र बाल्यकाल चाहिँ गोर्खा हुँदै काठमाडौँबाट अहिले म सान फ्रान्सिस्कोबाट पनि सान फ्रान्सिस्कोबाट साउथ सान फ्रान्सिस्को बस्छु अहिलेको बसोबास चाहिँ। क्यालिफोर्निया काङ्ग्रेसको संयुक्त तत्वावधानमा यहाँहरू आइदिनु भयो। म पनि एउटा आयोजक र जनसम्पर्क समितिको केन्द्रीय सदस्यको हैसियतले यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। उहाँले भन्नुभयो लभ मात्रै परेको छ, बिहा हुन म त जहाँसम्म लाग्छ बिहा पनि भइसक्यो भन्नेमा चाहिँ पुगिसकेको छु। हस्, धन्यवाद।
नेपाली काङ्ग्रेस क्यालिफोर्नियाको तर्फबाट हामीले कार्यक्रम आयोजना गऱ्यौँ। नमस्कार सबैलाई, फेरि म फेरि मेरो नाम रुद्र शर्मा, म झापामा जन्मे हुर्केँ, काठमाडौँमा पढाइको सिलसिलामा आयो, अमेरिका पनि पढाइकै सिलसिलामा आएर अब अहिले यहाँ मैले चाहिँ एलएलएम मैले गरेँ। अनि त्यसपछि अब अहिले म एउटा ल फर्ममा काम गर्छु। अनि मेरो ब्याकग्राउन्ड चाहिँ म पेसाले तिनवटा पेसामा संलग्न थिएँ नेपालमा। एउटा सुरुमा मेरो सुरुको पेसा चाहिँ पत्रकारिता, त्यसपछि ह्युमन राइट्स, अनि त्यसपछि अहिले चाहिँ लमा मेरो प्रोफेसन। अब कहिलेकाहीँ सम्झिँदाखेरि अब स्टेबल नभए जस्तो लाग्छ, कहिलेकाहीँ अब धेरै कुरा अनुभव गरियो जस्तो लाग्छ। अनि यहाँ पनि पढाइको सिलसिलामा आएर अब अहिले चाहिँ एउटा पढाइसकियो र अहिले ल फर्ममा काम गर्छु। अब यो कार्यक्रममा नेपाली काङ्ग्रेसको तर्फबाट गरेको भए पनि आयोजना चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट भएको, तर स्वागत चाहिँ हामी सबैजनालाई गर्न चाहन्छौँ। यदि कोही नेपाली काङ्ग्रेस भन्दाखेरि सजिलो मान्नुहुन्न, अप्ठ्यारो मान्नुहुन्छ भने पनि उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। किनभनेदेखि क्यालिफोर्नियामा बस्ने सम्पूर्ण नेपालीहरूको तर्फबाट हामीले यो कार्यक्रम होस् भन्न चाहेका हौँ। अनि त्यसपछि क्यालिफोर्नियामा भएका नेपाली काङ्ग्रेसमा एउटा विशिष्ट जिम्मेवारी लिइसक्नुभएका मान्छेहरू, व्यक्तिहरू कोही हुनुहुन्छ, उहाँहरू आज आउन सक्नु भएन भौतिक रूपमा, उहाँहरूको पनि यो कार्यक्रमलाई स्वागत शुभकामना उहाँहरूले पनि भन्नुभएको छ। जस्तो हाम्रो भोजराज गणेल, अनि हाम्रो गौचन दाई र हाम्रो सुभाष पोखरेल अनि पियुष दाहाल, उहाँहरूले पनि वास्तवमा आउन चाहनुहुन्थ्यो यो प्रोग्राममा, आउन सक्नु भएन, तर उहाँहरू सबैको हामीलाई शुभकामना छ। यस प्रोग्राम पछि चाहिँ यो प्रोग्रामबाट जुन हामी एउटा निचोड निकाल्छौँ, त्यसले चाहिँ एउटा पोलिसी मेकरहरूलाई प्लस जो जोसँग यो विषयवस्तुसँग सम्बन्ध राख्छन् अथवा रुचि दिन्छन् तिनीहरूलाई केही एउटा उपयोगी निचोड निकाल्न सकौँ हामीले भन्ने हाम्रो एक्सपेक्टेसन छ। नमस्कार सबैलाई, फेरि म फेरि अघि मेरो नाम रुद्र शर्मा, म झापामा जन्मे हुर्केँ, काठमाडौँमा पढाइको सिलसिलामा आयो, अमेरिका पनि पढाइकै सिलसिलामा आएर अब अहिले यहाँ मैले चाहिँ एउटा एलएलएम मैले गरेँ। अनि त्यसपछि अब अहिले म एउटा ल फर्ममा काम गर्छु। अनि मेरो ब्याकग्राउन्ड चाहिँ म पेसाले तिनवटा पेसामा संलग्न थिएँ नेपालमा। एउटा सुरुमा मेरो सुरुको पेसा चाहिँ पत्रकारिता, त्यसपछि ह्युमन राइट्स, अनि त्यसपछि अहिले चाहिँ लमा मेरो प्रोफेसन। अब कहिलेकाहीँ सम्झिँदाखेरि अब स्टेबल नभए जस्तो लाग्छ, कहिलेकाहीँ अब धेरै कुरा अनुभव गरियो जस्तो लाग्छ। अनि यहाँ पनि पढाइको सिलसिलामा आएर अब अहिले चाहिँ एउटा पढाइसकियो र अहिले ल फर्ममा काम गर्छु। अब यो कार्यक्रममा नेपाली काङ्ग्रेसको तर्फबाट गरेको भए पनि आयोजना चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट भएको, तर स्वागत चाहिँ हामी सबैजनालाई गर्न चाहन्छौँ। यदि कोही नेपाली काङ्ग्रेस भन्दाखेरि सजिलो मान्नुहुन्न, अप्ठ्यारो मान्नुहुन्छ भने पनि उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। किनभनेदेखि क्यालिफोर्नियामा कार्यक्रम होस् भन्न चाहेका हौँ। अनि त्यसपछि क्यालिफोर्नियामा भएका नेपाली काङ्ग्रेसमा एउटा विशिष्ट जिम्मेवारी लिइसक्नुभएका मान्छेहरू व्यक्तिहरू कोही हुनुहुन्छ, उहाँ के अरे आज आउन सक्नु भएन भौतिक रूपमा, उहाँहरूको पनि यो कार्यक्रमलाई स्वागत शुभकामना उहाँले पनि भन्नुभएको छ। जस्तो हाम्रो भोजराज पाण्डे अनि हाम्रो गौचन दाई र हाम्रो सुभाष पोखरेल अनि पियुष दाहाल, उहाँहरूले पनि वास्तवमा आउन चाहनुहुन्थ्यो, यो प्रोग्राममा आउन सक्नु भएन र तर उहाँहरू सबैको हामीलाई शुभकामना छ। यो प्रोग्राम पछि चाहिँ प्रोग्रामबाट जुन हामी एउटा निचोड निकाल्छौँ त्यसले चाहिँ एउटा पोलिसी मेकरहरूलाई प्लस जो योसँग यो विषयवस्तुसँग सम्बन्ध राख्छन् अथवा यो दिन्छन् तिनीहरूलाई केही एउटा उपयोगी निचोड निकाल्न सकौँ हामीले भन्ने हाम्रो एक्सपेक्टेसन छ।
परिचय छुटेको छ है।
केही परिचय छुट भएको छ सर? छलफल गर्दाखेरि सबै कुरा हामी 2-3 घन्टामा अब कभर गर्न नसकौँला। त्यस कारणले अब हामी यहाँ सबै प्रवासी देश छोडेर यहाँ आएको भएको हुनाले हाम्रो आफ्नो विषय एनआरएन सम्बन्धी, नन रेसिडेन्ट नेपाली सम्बन्धी कुराहरू के हुन सक्छन्, संविधान नयाँ संविधानमा त्यो कसरी आओस् भन्ने कुराहरू समग्रमा पहिला हामी त्यो समेट्ने प्रयास गर्छौँ। त्यसपछि समय रहेमा हामी त्यसपछि अरू चाहिँ अहिलेको जल्दोबल्दो विषयहरू जस्तो फेडरलिजम, सङ्घीयता कुराहरू अनि आत्मनिर्णयको अधिकारलाई कसरी लिन सकिने कुराहरू पनि हामी छलफल गर्न सक्छौँ समय मिलेमा। अब पहिलो कुरो यो छलफलले के गर्ला अथवा यो संविधानमा औपचारिक रूपमा कमी पाउने सुधार पाउने समय त वास्तवमा पहिले सिद्धिसक्यो, के होला भन्ने पनि एउटा कुरा आउन सक्छ। तर के हो भनेदेखि हामीले एउटा नागरिक समाज, एउटा नेपाली काङ्ग्रेस क्यालिफोर्नियाको अग्रसरमा भए पनि यो क्यालिफोर्निया भएको नागरिक समाज, नेपाली नागरिक समाजलाई एउटा डिबेट डिस्कसनमा ल्याउने प्रयास गरेका हौँ। नेपालमा हामी 52-53 सालदेखि एउटा नागरिक समाजको कुरा गर्छौँ। म यहाँ देख्छु नेपाल यहाँ क्यालिफोर्निया पनि एउटा नेपाली नागरिक समाजको एउटा उदय राम्रोसँग भइसकेको छ। 8-10 वटा 10-15वटा संस्थाहरू भइसक्नु भएको छ। कतिजना एउटा नागरिक समाजको प्रतिनिधिको हैसियतले पनि यहाँ आउनु होला। त्यस कारणले एउटा नागरिक समाजलाई एउटा डिबेटमा डिस्कसनमा ल्याएर अनि त्यसपछि त्यो ओपिनियन मेकिङ प्रोसेसमा यसले सहयोग गरोस् भन्ने हाम्रो एक्सपेक्टेसन हो। तर त्यसको चाहिँ एउटा वातावरण संविधानमा लेख्नुभन्दा पहिला एउटा एनआरएन सम्बन्धी कन्सेप्टहरू क्लियर भयो भनेदेखि धेरै कुरा त ऐन मार्फत नियम मार्फत नै आउला, तर संविधानमा अलिकति गाइडिङ प्रिन्सिपल रूपमा दुई चारवटा क्लज मात्रै यस्तो एनआरएनको बारेमा, आप्रवासीहरूको बारेमा, प्रवासी नेपालीहरूको बारेमा आयो भनेदेखि त्यसले अरू ऐन नियमहरू आउने र त्यसलाई अरू प्र्याक्टिसमा सहयोग गर्ने भन्ने एउटा चाहिँ एक्सपेक्टेसन हुन्छ। अब पहिलो कुरो अहिलेसम्म एनआरएनमा के छ भन्नुहुन्छ भने 64 सालमा एनआरएन सम्बन्धी ऐन आयो, 65 सालमा नियमावली आयो, 63 सालमा नागरिकता सम्बन्धी ऐन पनि आयो। अनि त्यसपछि एनआरएन सम्बन्धी एउटा एनआरएनको छुट्टै एउटा संस्था पनि गठन भएको छ नेपाल काठमाडौँमा। अनि त्यसपछि बाहेक अब एनआरएनको नागरिक समाज अल ओभर the world नै विभिन्न संस्थाहरू पनि भएको छ। त्यो हाम्रो एउटा ब्याकग्राउन्ड छ। त्यसपछि अब हामी कन्स्टिट्युसन बनाउने बेलामा एउटा चाहिँ प्रमुख कुरा के हुन्छ भने कन्स्टिट्युसन के बनाउने, कुन बाटोमा जाने। एउटा भनाइ के छ भने तपाईँ मलाई खेलको नियम भन्नुहोस्, त्यसपछि त म त्यो खेलको म तपाईँलाई रुल भन्न सक्छु। अहिले नेपालमा अप्ठ्यारो के छ भने कुन खेल खेल्ने त्यो खेल नै प्रश्न छैन। यदि अब हामी एउटा लयरको हिसाबले अथवा कन्स्टिट्युसन बनाउने मान्छेहरू कोही कन्स्टिट्युसन बनाउन गयो भने उसले कुन खेल खेल्ने त्यो थाहा भयो भनेदेखि खेलको नियम बनाउन सजिलो हुन्छ, अथवा त्यो खेलको स्थापित नियमहरू फलो गर्न सजिलो हुन्छ। अहिले नेपालको अवस्था के छ भने खेलको नामै थाहा छैन, खेलको नामै थाहा नभइकन त्यो खेलको नियम बनाउनु पर्ने अवस्था छ। भनेको के भने अब बन्ने संविधानको गोल के हुने हो, मकसद के हुने हो, त्यो संविधानको के अरे रोड म्याप के हुने हो, त्यो नै प्रश्न छैन। अझै प्रश्न भन्दा संविधान अब एउटा डेमोक्रेटिक रिपब्लिक नेपालको संविधान चाहिँ एउटा कम्युनिजमसम्म पुग्ने खालको संविधान बनाउने कि अथवा अहिलेसम्मको परिपाटी जस्तै एउटा डेमोक्रेटिक सोसाइटीलाई नै अलिकति भाइब्रेन्ट बनाएर जाने त्यो संविधान बनाउने, त्यसैमा युद्ध भइरहेछ, त्यसैमा चाहिँ टकराव भइरहेछ। त्यस कारणले गर्दाखेरि अहिलेको प्रमुख नागरिक समाज, एनआरएन सबैको आवश्यकता के हुन्छ भने नेपालको कन्स्टिट्युसन जो बन्छ त्यो कन्स्टिट्युसन चाहिँ कतापट्टि त्यसको मुख फर्केको छ, कम्युनिजमतिर हुने कि अथवा डेमोक्रेटिक कन्स्टिट्युसन हुने होइन, अथवा कि ब्यालेन्स हुने भने कसले कति कम्प्रोमाइज गर्ने, त्यो नै प्रश्न भइसकेको छैन। यदि एउटा कम्युनिस्ट खालको कम्युनिस्ट अब अक्टोबर क्रान्ति जो भनिराखिएको छ त्यसपछिको रोड म्यापमा हिँड्ने खालको कन्स्टिट्युसनको हामीले एक्सपेक्ट गर्ने हो भने चाहिँ हामीले चाहिँ नि अब एनआरएनका कुराहरू पनि त्यही सेरोफेरोमा हामीले एक्सपेक्ट गर्न सक्छौँ। किनभने स्ट्रक्चर र कन्टेन्ट भन्ने दुईवटा कुरा हुन्छ कन्स्टिट्युसनमा। जस्तो हाम्रो मानव मान्छेको शरीरमा भन्ने हो भने एउटा चाहिँ नि अस्थिपञ्जर जो हुन्छ हाडहरूको, त्यो अस्थिपञ्जर जस्तो छ त्यसलाई नै फ्लेस एन्ड ब्लड भएपछि एउटा आकार दिन्छ। अब मूल कुरो स्ट्रक्चर अस्थिपञ्जर नै टुङ्गो नलागिकन त्यसमा फ्लेस एन्ड ब्लड हाल्ने कुरो चाहिँ सम्भव हुँदैन। त्यसरी नै अहिलेको संविधानमा पनि स्ट्रक्चर जो चाहिँ पोलिटिक्सले तयार पार्छ, एउटा पोलिटिकल सिचुएसन, विद्यमान पोलिटिकल अवस्थाले चाहिँ नेपालको तयार पार्छ स्ट्रक्चर। त्यो स्ट्रक्चरलाई फ्लेस एन्ड ब्लड भर्ने काम चाहिँ, कन्टेन्ट भर्ने काम चाहिँ कानुनभित्री अथवा सानो संविधान बनाउने समिति हुन्छ जसलाई अधिकार प्राप्त हुन्छ उसले गर्ला। त्यस कारणले मूल प्रश्न अहिले के छ भनेदेखि खेल कुन खेल खेल्ने त? अक्टोबर क्रान्ति पछिको नेपाल निर्माण गर्ने खेल खेल्ने हो अथवा एउटा डेमोक्रेटिक नेपाल स्थापना पछिको एउटा चाहिँ सोसियल जस्टिस सहितको नेपाल स्थापना गर्ने खेल खेल्ने हो? त्यो खेल नै अहिलेसम्म स्थापना एकदम भएको छैन। त्यस कारणले हामी एनआरएनको मुद्दा हामीले अब हाम्रो एनआरएनका आफ्नै मुद्दाहरू होला, त्यसलाई त्यो सँगसँगै के आउँछ भनेदेखि त्यो खेलको नाम के हो त, त्यो स्ट्रक्चर के हो त, त्यो रोड म्याप के हो त? त्यसका लागि पनि हामी नागरिक समाज यहाँ जो क्यालिफोर्नियामा छौँ, एनआरएनका इस्युहरू जो गैर आवासीय नेपालीहरूको इस्युहरू हामी यसमा छलफल गर्छौँ। त्यसमा छोटकरीमा भन्दाखेरि एनआरएनको इस्युहरू धेरै छैन, चार पाँचवटा इस्युहरू एनआरएनको छ। पहिला 2000देखि 2002देखि भनौँ आइरहेको छ नेपालमा नेसनली इन्टरनेसनली। पहिलो एउटा सम्पत्तिको अधिकार, अर्को इनहेरिटेन्सको राइट, अर्को इन्भेस्टमेन्टको राइट, अर्को इम्प्लोइमेन्ट, अनि इक्वालिटी इन म्यारेज, होइन बिहामा समान अधिकार, यी यस्ता कुराहरू चाहिँ बुँदागत भन्दा यिनी कुराहरू हुन्। जस्तो अब प्रश्न बुझ्ने भाषा भन्दाखेरि अब अहिले धेरैजना त सिटिजन भइसक्नु भएको छैन होला। अब 4-5 वर्षपछि सिटिजन हुन्छु, अब म सिटिजन भएपछि मेरो नेपालको प्रोपर्टी के हुने, मैले त्यो मेरो अंशमा सिटिजन पाएपछि अंश पाउने नपाउने, बेचबिखन गर्न पाउने नपाउने, अनि इन्भेस्टमेन्टमा पनि केही छन्, तर इन्भेस्टमेन्टको लागि त्यति धेरै गाह्रो छैन, तर केही कुराहरू अप्ठ्यारो अझै पनि छन्। अनि अब इक्वालिटी इन म्यारिजमा चाहिँ अहिलेसम्म कस्तो छ भन्नुहुन्छ भने हाम्रो भारतको निकटता भएको हुनाले भारतको चस्मामा धेरै कुरा हेर्ने गरेको हुनाले अब अहिले कस्तो अवस्था छ भने कुनै नेपाली पुरुषले कुनै विदेशीलाई बिहे गर्दा चाहिँ उसले तुरुन्तै नागरिकता पाउने, तर कुनै नेपाली महिलाले कुनै विदेशी पुरुषसँग बिहे गर्दाखेरि पुरुषले नेपालको नागरिकता पाउन नसक्ने अवस्था छ। त्यो अब भारतको सामिप्यवादको हिसाबले त्यो गर्न खोज्या होला, तर देशका परिस्थिति अनुकूल त्यो इक्वालिटीको हिसाबले, ह्युमन राइट्सको हिसाबले ठिक छ कि छैन त्यो पनि एकचोटि सोच्नुपर्ने अवस्था लाग्छ। अब हामीसँग अहिलेसम्म भएको अब कानुनी प्रावधान जे छ त्यसको बारेमा हामी अलिकति म यहाँलाई बुझाउने प्रयास गर्छु। अब एउटा भन्छ के भने एनआरएन एक्ट, एनआरएन सम्बन्धी ऐन 2064मा एउटा र साथसाथै त्यसको नियमावली 2065 दुईवटा पनि संयुक्त रूपमा के प्रावधान छ भने 10 वर्षसम्म एउटा चाहिँ एनआरएनलाई भिसा एउटा आइडेन्टिटी कार्ड दिने कायम राख्यो, त्यसले त्यो बारम्बार पासपोर्ट चाहिँ गर्नु नपरोस्, भिसा लिनु नपरोस्। अनि अर्को एनआरएन सँगसँगै पिएनओ भन्ने एउटा अर्को कन्सेप्ट छ। पिएनओ भनेको पर्सन अफ नेपाली ओरिजिन। त्यो चाहिँ अलिकति फरक कस्तो भने एनआरएन भनेको एनआरएन चाहिँ कानुन त कुनै आर्थिक वर्षमा 182 दिनभन्दा बढी नेपाल बाहिर रहेपछि त्यो एनआरएन भइहाल्यो। अनि अमेरिकाको ग्रिन कार्ड लिए पनि सिटिजनसिप नहुन्जेलसम्म उसको एनआरएनको स्टेटस हुन्छ अथवा ऊ बाँचुन्जेल त्यो स्टेटस भइहाल्छ होइन।
अनि त्यसदेखि पछि जो नेपाली नागरिक हो अथवा नेपाली नागरिक थियो उसको बच्चा बच्चीहरू अथवा उसको चाहिँ नि उसको सन्तानहरू, ऊ नेपाली होइन, नन रेसिडेन्ट नेपाली पनि होइन, जो यी जन्मियो तर नेपाली बाबुआमाबाट जन्मियो, त्यसलाई चाहिँ PNO, person of Nepali origin भनेर भन्छ। त्यो ऐन नियमावलीमा तिनीहरूलाई उनीहरूको एनआरएन पिएनओ फ्यामिलीलाई 10 वर्षसम्म एउटा आइडेन्टिटी कार्ड दिने एउटा व्यवस्था गरेको छ। अनि तिनीहरूलाई प्लस ब्याङ्क फरेन करेन्सीमा ब्याङ्क एकाउन्ट खोल्ने, इन्भेस्टमेन्टमा ट्याक्समा सुविधा दिने, त्यस्ता आदि कुराहरू छन्। अनि एउटा 7 एनआरएन सहितको 7 सदस्य एउटा एडभाइजरी बोर्डको चाहिँ व्यवस्था गर्ने पनि त्यसको व्यवस्था छ। तर त्यो चाहिँ त्यति धेरै फङ्सन हुन्छ जस्तो मलाई लाग्दैन। तर के छ भने अब त्यो चाहिँ 10 वर्षको जुन भिसा, जुन आइडी कार्ड दिएको छ, त्यो के हुन्छ भन्नुहुन्छ भने नेपालीले चाहिँ विदेशको नागरिकता लिएपछि अटोमेटिकली रिपिल हुन्छ। त्यस कारणले अब अहिले प्र्याक्टिकल अवस्था अप्ठ्यारो के छ भने एक हातमा चाहिँ एकचोटि चाहिँ दिएछ, धेरै सुविधाहरू दिएछ, तर त्यो सुविधा कहिलेसम्म रहन्छ भन्नुहुन्छ भने त्यो सुविधा चाहिँ नेपालीले नेपाली नागरिकता नत्यागुन्जेलसम्म मात्रै रहन्छ। नेपाली नागरिकता त्यागेपछि चाहिँ अटोमेटिकली रिपिल हुने गरेको छ है। त्यस कारणले त्यो प्र्याक्टिकल चाहिँ अलिकति समस्या म त्यहाँ देख्छु। अर्को चाहिँ के हुन्छ भने यो संविधानमा र हाम्रो कानुनमा यो एनआरएन को एक्ट ल्याउँदा, त्यसको कन्सेप्ट ल्याउँदा त्यसको चाहिँ नि एउटा ऐनमा एउटा के हुन्छ भन्नुहुन्छ भने ऐनको कुनै एउटा उद्देश्य हुन्छ, कुनै ऐन ल्याउँदा त्यो ऐनको उद्देश्य चाहिँ त्यो ऐनको कुनै पार्टले कुनै भागले चाहिँ कन्ट्राडिक्ट गर्यो भने त्यसको चाहिँ पर्पोज डिफिट गर्छ। त्यो पर्पोज डिफिट गर्ने जस्तो मलाई लागिरहेको छ। किन भन्नुहुन्छ भने नेपालको संविधान जो 47को संविधान, त्यसपछि अहिलेको अन्तरिम संविधान सबैमा के छ भन्नुहुन्छ भने एउटा अनरी त्यो एउटा मानार्थ नागरिकता दिने व्यवस्था छ है। अब त्यसलाई त्यस्तै कुरालाई चाहिँ यो नागरिकता ऐन 2063ले पनि त्यो कुराहरूलाई क्यारी गरेको छ, अन्तरिम संविधानले पनि क्यारी गरेको छ। यसको मतलब के हो भने नेपाललाई फाइदा गर्ने, नेपालको भलो गर्ने कुनै पनि विदेशी नागरिकलाई नेपालको मानवता नागरिकता दिन सकिन्छ भन्ने चाहिँ कन्सेप्ट चाहिँ 47कै संविधानमा थियो भने त्यो 47को संविधानदेखि अहिलेसम्म त धेरै चाहिँ बागमतीमा पानी बगिसक्यो। त्यो अनुसार चाहिँ त्यसलाई रिफर्म, रिभाइज र अलिकति अपडेट चाहिँ गर्नुपर्ने आवश्यक छ। जस्तो अब एकैचोटि हामी अब अमेरिका, क्यानाडा, अस्ट्रेलिया जस्तो मुलुकमा डुअल सिटिजनसिप नागरिकता गर्न नसकौँला, तर कम्तीमा एउटा फ्लड गेट नआउने गरी, चेक एन्ड ब्यालेन्स हुने गरी सुरुवात चाहिँ गर्न सकिएला। जस्तो इन्टरनेसनली रिनाउन्ड विदेशीलाई मानार्थ नागरिकता दिन सकिन्थ्यो भने इन्टरनेसनली रिनाउन्ड नेपालीलाई पनि दिन सकिन्छ है। जस्तो चाहिँ नि मैले चाहिँ दुई चारजना अहिले इन्टरनेसनली रिनाउन्ड नेपालीहरू भइसक्नु भएको छ, जो विदेशमा बस्नुहुन्छ, प्रोफेसर हुनुहुन्छ र पेसा व्यवसायमा उहाँहरूले जस्तो अब मान्छेको नाम नलिने कतिजना हुनुहुन्छ होला। अब उहाँहरूले चाहिँ नि मलाई थाहा छ पर्सनल्ली विदेशमा राम्रो राम्रो युरोपियन कन्ट्रीहरूले उहाँहरूलाई सिटिजनसिपको अफर गर्दा पनि उहाँ लिनु भएको छैन, नेपाली नै भएर बस्नु भएको छ। किन भन्दाखेरि नेपालको सिटिजन छोड्यो भनेदेखि उहाँको नेपालप्रतिको चाहिँ कनेक्सन टुट्छ अहिलेको विद्यमान कानुनको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि उहाँ नेपाली पासपोर्टमा ट्राभल गर्नुहुन्छ, नेपाली नागरिक नै भएर बसिरहनु भएको हुन्छ। तर हामीसँग के छ भने 47कै संविधानमा हामीसँग के छ, 47 संविधान अहिलेको अन्तर्राष्ट्रिय संविधान के छ भने कुनै पनि इन्टरनेसनली रिनाउन्ड नेपालको नागरिकता पनि छ, नेपालको फलानु फलानु सेक्टरमा चाहिँ विशिष्ट योगदान गर्न सक्ने कुनै पनि मान्छेलाई नागरिकता दिन सकिन्छ, मानवता नागरिकता दिन सकिन्छ। वास्तवमा त्यो पनि दोहोरो नागरिकतै भयो, अलरेडी अर्को देशको नागरिक भइ नै हाल्छ। त्यस कारणले त्यो कन्सेप्ट जो अहिले पनि संविधानमा पनि छ, कानुनमा पनि छ, त्यो चाहिँ नेपालीको हकमा चाहिँ लागेको भएको देखिँदैन। त्यस कारणले त्यो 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 विषयमा चाहिँ अलिकति हाम्रो छलफलमा आयो भनेदेखि कम्तीमा अब सबैलाई दिन सकिएला भन्ने अहिले अझ अनुमान नगरौँ, एउटा चाहिँ नि त्यसको क्वालिफिकेसन तोक्न सकिएला होइन, यो हैसियत भएको यति इन्भेस्ट गर्न सक्ने होइन, यस्तो यस्तो भएको नेपालीले चाहिँ विदेशको नागरिकता लिए पनि नेपालको नागरिकता चाहिँ त्याग्नु नपर्ने भयो र एउटा सुरुवात गर्न सकियो भनेदेखि त्यसको प्र्याक्टिसको आधारमा, त्यसको चाहिँ कार्यान्वयन कसरी हुन्छ त्यसको आधारमा चाहिँ क्रमशः त्यसलाई त्यो चाहिँ त्यो क्वालिफिकेसनलाई क्रमशः लिबरल गर्दै गर्दै लान सकिएला र बिस्तारै बिस्तारै चाहिँ दुवै देशलाई र नागरिकता दिनेलाई र नागरिकता लिनेलाई दुवैलाई फाइदा हुने गरी कुनै एउटा चाहिँ मिटिङ पोइन्ट गर्न सकिएला। र त्यो चाहिँ एउटा के हुन्छ भने निरन्तर चलिरहने एउटा चाहिँ त्यो एउटा भाइब्रेन्ट प्रोसेस भएको हुनाले त्यसको लागि चाहिँ त्यसलाई म्यानेज गर्नको लागि चाहिँ यो ऐनमै एनआरएन एक्टमा के छ भने एउटा 7 सदस्यीय एनआरएन सहितको 7 सदस्यीय एउटा एडभाइजरी बोर्डको चाहिँ त्यहाँ व्यवस्था गरेको छ। नियमावलीमा त्यसको काम गर्ने अधिकार पनि तोकेको छ। त्यो मलाई अहिलेसम्म फङ्सन भएको जस्तो लाग्दैन। तर एनआरएनको विषयमा चाहिँ त्यो बोर्डलाई चाहिँ एउटा एक्टिभ बनाएर प्रत्येक एउटा पेरियोडिकल मिटिङ त्यसको गरेर कम्तीमा पेरियोडिकल्ली अथवा सर्टेन टाइममा त्यसको फिडब्याक लिएर चाहिँ प्रत्येक वर्ष अथवा प्रत्येक 6 महिनामा चाहिँ अपडेट गरिराख्यो भनेदेखि चाहिँ मैले अघि भने जस्तो त्यो क्वालिफिकेसनलाई लिबरल गर्ने र अरू कुराहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने कुराहरू चाहिँ गर्न सकिएला भनेर चाहिँ यो नयाँ संविधानमा त्यस्तै व्यवस्थाहरू आओस्। अब संविधानमा यो सबै कुरा लेख्नु त होइन, यो त ऐनमा नियममा नै हुन्छ। तर मेरो रिकमेन्डेसनमा यहाँ हेर्नु होला, मैले के भन्न खोजेको छु भने कम्तीमा संविधानको दुईवटा पार्टमा
अलिकति महत्त्व दिनुपर्छ कि भन्ने मेरो अर्को कुरा। जस्तो ऐनहरू कसरी बन्ने र त्यसले बेनिफिट नेपाली भनौँ न नन के अरे रेसिडेन्सियल नेपालीहरूले कसरी लिने भन्ने कुरा तपसिलको विषयभित्र पर्दछ कि भन्ने मेरो कुरा। मेन मुद्दा अलिकति तपाईँको एनआरएनको आयो र कन्स्टिट्युसनलाई नै बढी फोकस गर्नुपर्छ कि भन्ने मेरो अवधारणा। अब ऐन भन्ने कुरा चाहिँ पछि तपसिलमा बन्ने कुराहरू हो। अब यसलाई हामीले नै यस्तो खालको ऐन बन्नुपर्छ, यसको स्वरूप र प्रारूप यसरी तयार गर्नुपर्छ भनेर अहिले गभर्मेन्टलाई दिनुको सट्टा अहिले तत्कालीन रूपमा मेन मुद्दा नेपाल र नेपालीको लागि संविधान, त्यो संविधान कस्तो खालको निक्लिने बनाउने, कस्तो खालको पुनः संविधान बन्दाखेरि सम्पूर्ण नेपालीहरूले अत्याधिक रूपमा र समान रूपमा नेपालीहरूले त्यो अधिकारको उपभोग गर्न सकिन्छ भन्ने कुरालाई मेन दृष्टिकोण राख्नुपर्छ भन्ने मेरो कुरा हो। अब यसो के भने यहाँबाट आएको कुराहरूमा कतिपय ऐन र संविधानसँग बाजिएको कुराहरू आयो, हुन त म कानुनविद होइन, ती कतिपय कुराहरू तपाईँले प्रस्तुत गर्नुभएको कुरा ऐनसँग आउँदछ। त्यो ऐनको कुराहरू अहिले नै भन्नुभन्दा संविधान कसरी बन्ने, कस्तो खालको आउने भन्ने कुरामै मेन कुराले हामी केन्द्रित गरौँ कि भन्ने मेरो
ऐन बनाउनलाई त्यो कन्स्टिट्युसनसँग बाज्ने गरी बनाउन सकिँदैन। त्यस कारणले हाम्रो अहिलेको मैले भन्न खोजेको जुन निवेदन गर्न खोजेको के हो भनेदेखि ऐनले संविधानले एउटा कुनै एउटा चाहिँ जुन बाटो समातेको हुन्छ, जुन क्लजहरू संविधानमा हुन्छ त्यसलाई टेकेर ऐन बनाउने भएको हुनाले यो चाहिँ ऐन र संविधानको कुराहरू सँगसँगै गर्न आवश्यक ठाने हो। किनभने अहिलेसम्म के के भइरहेछ त्यो कुरालाई नदर्शाइकन अब के हुने भन्ने कुरामा जान सायद नसकिएला। त्यस कारणले अहिलेसम्म भइरहेको कुराहरूलाई पनि अब हुने कुराको रिकमेन्डेसनहरूलाई अलिकति दर्शाउनु पर्ने भएको हुनाले मैले त्यो भन्न खोजेको हो। यहाँले भन्नुभएको ठिकै हो। त्यस कारणले अब संविधानमा चाहिँ कम्तीमा मैले दुईवटा पार्टमा, एउटा नागरिकता सम्बन्धी पार्टमा एनआरएन सम्बन्धी केही व्यवस्था होस् र अर्को चाहिँ राज्यको निर्देशक सिद्धान्तहरू नीतिहरू भन्ने अर्को पार्ट हुन्छ कन्स्टिट्युसनमा। त्यो दुईवटा पार्टमा चाहिँ संविधान सम्बन्धी एनआरएन सम्बन्धी केही व्यवस्थाहरू अहिले भयो भनेदेखि चाहिँ त्यसपछि बन्ने ऐनहरूले चाहिँ त्यो ऊहरू एनआरएन सम्बन्धी प्रशस्त व्यवस्थाहरू गर्न सक्छ। र अहिलेसम्मको संविधान हेर्नुहुन्छ भने अहिलेको 47को संविधानमा, अहिलेको अन्तरिम संविधानमा अनरेरी सिटिजन्सको व्यवस्था छ, तर एनआरएन गैर आवासीय नेपालीलाई चाहिँ त्यस्तो कुनै अहिलेको ड्राफ्टहरूमा छ। अहिलेको राजनीतिक पार्टीहरूले ल्याएको ड्राफ्टहरूमा काहीँ काहीँ छिटपुट रूपमा मैले त्यो देखाएको छु। तर अहिलेको अन्तरिम संविधानमा, 47 संविधानमा गैर आवासीय नेपाली सम्बन्धी खासै व्यवस्था केही पनि छैन, त्यो अनरेजिस्टर्ड सिटिजनको व्यवस्थादेखि बाहेक। त्यस कारणले संविधानले के गर्छ भन्नुहुन्छ भने संविधानले एउटा ढोका खोलिदिन्छ, तर त्यो ढोका खोलेपछि कहाँ जाने कसरी जाने भन्ने कुरा चाहिँ संविधानमा हुँदैन। संविधान अनि त्यो कुरा चाहिँ ऐनबाट हुन्छ, नियमावलीबाट हुन्छ, प्र्याक्टिसबाट हुन्छ। जस्तो रघुनाथ दाइलाई थाहा होला, एनआरएन सम्बन्धी ऐन 64 सालमा बन्यो, तर केही पनि भएन, नियमावली नबन्नु केही पनि भएन। जब नियमावली भयो केही कामको सुरु भयो। त्यस कारणले अब त्यो ऐन बन्ने कुरा चाहिँ कहाँ हुन्छ भन्नुहुन्छ भने संविधानमा चाहिँ त्यो कन्ट्राडिक्ट हुने गरी ऐन पनि बन्न सक्दैन। त्यस कारणले कन्स्टिट्युसन ऐन एक्ट र चाहिँ नियमावली अनि त्यसपछि प्र्याक्टिस त्यसको एउटा क्रोनोलोजिकल अर्डर हुने भएको र कुनै जुन कुरा अहिलेसम्म एक्जिस्टिङ छ त्यो हुँदाहुँदै अब के रिकमेन्डेसन गर्ने भन्ने कुरा चाहिँ त्योमा त्यो कुरामा नटेकिकन अर्को कुरामा जान नसकिने भएको हुनाले अलिकति मैले यसलाई चाहिँ उयो गर्न चाहेँ। कुरा यही नै हो छोटकरीमा एनआरएन सम्बन्धी। मैले यहाँ 5वटा बुँदामा रिकमेन्डेसन गर्न खोजेको छु। त्यसपछि समय रहेमा हामी यो फेडरलिजम प्र्याक्टिस र सम्बन्धी पनि कुराहरू गरौँला। अब विषयवस्तु मैले उठान गर्ने क्रममा यिनै कुराहरू हुन्। अब छलफलको लागि।
यो तीनवटा पार्टीहरूले चाहिँ एक मधेस एक प्रदेश भन्ने कुराहरू आवाजहरू उठाएका छन् र त्यस सम्बन्धमा मैले चाहिँ जानकारी लिन खोजेँ। मैले त्यो सम्बन्धमा जानकारी लिन खोजेँ र मैले चाहिँ तिनैजना पार्टीको के अरे नेताहरूसँग र कार्यकर्ताहरूसँग कुरा गर्दाखेरि मैले चाहिँ के देखाएँ भने माओइस्ट, एमाले र नेपाली काङ्ग्रेस पार्टी यो तिनैजना के अरे नेतृत्वमा भएका मान्छेहरूको भनाइअनुसार चाहिँ के भने एक मधेस एक प्रदेश चाहिँ उहाँहरूलाई मान्य हुन सक्दैन है। त त्यो कुरा चाहिँ मैले बडो क्लियर देखेँ त्यसमा। त हामीलाई पनि मलाई पनि जिज्ञासा थियो र के भने के अरे के रहेछ त उहाँहरूको पोलिटिकल पार्टी लिडरहरूको भनाइ भन्दाखेरि उहाँहरूले भन्नु यो कुरो चाहिँ के भने यो समाजवाद र फेडरलिजमको विपरीत हो, किनभने फेडरलिजममा के भने जुन स्वायत्तता जुन चाहिँ लोकल लेभलमा दिने भनिएको छ त्यो चाहिँ के भने एक मधेस एक प्रदेशले चाहिँ के भने सबैजना तराईका मेचीदेखि महाकालीसम्म एउटै हुन् भनेको हो। त्यसो हो भने त एक नेपाल छँदैछ नि, होइन? यो रिपब्लिक भन्ने आइडिया नै किन आयो भने उहाँहरूको भनाइअनुसार, मेरो आर्ग्युमेन्ट होइन, please don't take it wrong way है। उहाँहरूको भनाइअनुसार चाहिँ के भने यो रिपब्लिक भन्नु नै के हो भने यो लोकल या चाहिँ के भने यो जुन किसिमको आधारमा जे आधारमा हामीले चाहिँ डिभाइड गर्छौँ रिपब्लिक, त्यो चाहिँ के भने व्यक्तिहरूको आवश्यकता, व्यक्तिहरूको चाहिँ भौगोलिक जातीयता के भन्छ सांस्कृतिकताहरू चाहिँ फरक भएको हुनाले यो चाहिँ भिन्नै अधिकार चाहिँ लोकल लेभलमा दिनुपर्छ भन्ने हिसाबले चाहिँ रिपब्लिकको चाहिँ आइडिया कन्सेप्ट चाहिँ बनेको हुनाले यो कन्सेप्ट एक मधेस एक प्रदेश भन्ने कन्सेप्ट चाहिँ के अरे गलत हो र यो यसको विपरीत भएको हुनाले हामी समर्थन गर्दैनौँ भनेर माओइस्टले पनि एमाले पनि नेपाली काङ्ग्रेस पार्टीले पनि भन्नुभयो। त्यो कुरा म यहाँहरूलाई गर्दैछु है। अब कुरो के आउँछ भने अरू ठुल्ठुला दुई तिनवटा कुराहरू छन् नेपालको कन्स्टिट्युसन बनाउने कुरामा, होइन? एउटा चाहिँ के भने कुन किसिमको गभर्मेन्ट बनाउने, एक्जिक्युटिभ पावर कस्तो किसिमको हुन्छ त, के अरे प्राइम मिनिस्टर पार्लियामेन्ट्री सिस्टम हुने कि इन्डिया जस्तो, कि प्रेसिडेन्सियल सिस्टम हुने हो कि अमेरिका जस्तो, कि प्राइम मिनिस्टरको डाइरेक्ट इलेक्सन हुने हो इजरायल जस्तो। त यी कुराहरू इजरायलमा थिए, एक्चुअली अहिले चाहिँ उनीहरूले पनि संविधान पनि चेन्ज गरेका छन्, होइन? भन्ने कुरामा चाहिँ तिनवटा पार्टीको तिनवटा पोजिसन छ, हामी सबैलाई विदित भएको कुरा हो। एमाले चाहिँ डाइरेक्ट प्रधानमन्त्रीको चाहिँ चुनाव गर्ने भनेर भनेको छ, नेपाली काङ्ग्रेस पार्टीले पार्लियामेन्ट्री सिस्टम इन्डिया जस्तै गर्ने भनेर भनेको छ, र माओइस्टहरूले चाहिँ के भने प्रेसिडेन्सियल सिस्टम गर्ने भनेका छन्, होइन? यो सिस्टम भनेको कुरा के हुन्छ भने है, मेरो अब्जर्भेसनमा सिस्टम भनेको के भने सबै सिस्टम राम्रो छ, सबै सिस्टममा त्रुटि छ। सिस्टम भनेको पर्फेक्ट कुनै पनि हुँदैन है। व्यक्तिले र यो के अभ्यासले सिस्टमलाई पर्फेक्ट बनाउँछ, न कि सिस्टम एउटा लेखेर कानुनमा यो प्रेसिडेन्सियल सिस्टम हो भन्नेमा त्यो चाहिँ बेस्ट सिस्टम हुने होइन, यो पार्लियामेन्ट्री सिस्टम भयो भन्नेमा बेस्ट सिस्टम हुने होइन है। सबै सिस्टमको त्रुटिहरू छ, सबै सिस्टमको स्ट्रेन्थ शक्ति छ र विकनेस छ। त त्यसले गर्दाखेरि के भने अब हेर्नुहोस्, जस्तै कि मैले साथीहरूसँग कुरा गरेँ, हामीले सिस्टमहरूको बारेमा अब जिज्ञासा राख्ने हामीहरू, हामी एक्सपर्ट त होइन, म आफूलाई एक्सपर्ट त भन्दिनँ, म जिज्ञासा राख्ने मात्रै मान्छे हो, होइन? तर हामी जिज्ञासा राख्ने मान्छेहरूले के देखेका छौँ भने कि अब तपाईँले सेकेन्ड वर्ल्ड वार पछि हेर्नुहोस्, जापानमा हेर्नुहोस्, इटलीमा हेर्नुहोस् है, र अरू अन्य देशहरूमा इभन इजरायलमा हेर्नुहोस्, गभर्मेन्ट पार्लियामेन्ट्री सिस्टममा स्टेबल गभर्मेन्ट हुन सकेको छैन। पार्लियामेन्ट्री सिस्टमको चाहिँ मैले त्रुटि कुरा गरेँ है, यसको आफ्नो गुणहरू छन्, मैले चाहिँ त्रुटि कुरा गरेँ, होइन? स्टेबल भएको छैन। 1.5 वर्ष 2 वर्ष एभरेजमा चाहिँ इटलीमा बर्लुस्कोनी आउनुभन्दा अगाडिसम्म एभरेजमा के अरे 15 महिना 16 महिना चाहिँ प्रधानमन्त्रीले चलाउँथ्यो, होइन? एभ्री 16 महिनामा चाहिँ गभर्मेन्ट डिजल्भ हुन्थ्यो, होइन? अब जापानमा पनि त्यही छ, त्यसपछि इजरायलमा त्यही छ। जापानमा त एउटै पार्टी हुँदाखेरि पनि एभ्री 16 मन्थमा चाहिँ गभर्मेन्ट चेन्ज हुन्थ्यो, हगि के अरे सोसलिस्ट डेमोक्रेटिक पार्टी के भन्छ त्यसलाई, एसडिपी हो क्यारे, होइन? एसडिपीले चाहिँ तपाईँको सेकेन्ड वर्ल्ड वार पछि चाहिँ झन्डै योभन्दा अगाडिको प्राइम मिनिस्टर को थियो मैले बिर्सेँ, होइन? त्यससम्म चाहिँ त्यो लगातार चाहिँ राज्य गरेर आइरहेको थियो। यत के भने के अरे उनीहरूको गभर्मेन्ट चाहिँ एभ्री 16 महिनामा चेन्ज हुन्थ्यो। भनेपछि पार्लियामेन्ट्री सिस्टमको आफ्नै त्रुटिहरू छन्, नभएका होइन है। त्यसको मतलब के भने हामी पार्लियामेन्ट्री सिस्टम नगर्ने भने होइन मैले, है। आफ्नै गुणहरू पनि छन् पार्लियामेन्ट्री सिस्टममा। पार्लियामेन्ट्री सिस्टममा जस्तो चेक एन्ड ब्यालेन्स कुनै पनि अरू सिस्टममा छैन है। अब प्रेसिडेन्सियल सिस्टमको कुरा गरौँ है, जुन माओइस्टहरूले भनिरहेका छन्, प्रेसिडेन्सियल सिस्टम अमेरिकामा हेर्नुहोस्, जम्मा अमेरिकाको राज्य के अरे क्रिएट भएपछि एकचोटि मात्रै, एक्चुअली के अरे दुईचोटि, एकचोटि हो, एकचोटि मात्रै तपाईँको चाहिँ के अरे प्रेसिडेन्टले चाहिँ रिजाइन गरेको छ, त्यो चाहिँ निक्सनले। त्यसभन्दा अगाडि दुईचोटि इम्पिच भयो है, बिल क्लिन्टन र एन्ड्रु जोन्सन होइन। तपाईँको चाहिँ के अरे एन्ड्रु जोन्सनलाई पनि इम्पिच गरेको थियो लोवर हाउस उसले चाहिँ काङ्ग्रेसबाट, बिल क्लिन्टनलाई पनि गर्यो, तर के भने उनीहरू प्रेसिडेन्टका प्रेसिडेन्ट नै भए। भन्नुको मतलब के हो भने सिस्टम एकदम दह्रो छ, एकदम स्टेबल छ। अब हामीले बुझ्नुपर्ने कुरो के हो भने हामीले कस्तो किसिमको सिस्टम बनाउने, त सिस्टम हामीले दह्रो बनाउने, स्टेबल बनाउने देशलाई त्यो चाहिएको छ कि हामीले चाहिँ पार्लियामेन्ट्री सिस्टम बनाउने, ब्यालेन्स अफ पावर दिने त्यो चाहिएको छ। किनभने प्रेसिडेन्सियल सिस्टममा ब्यालेन्स अफ पावर हुँदैन, हुँदैन भन्दाखेरि छ, हुन्छ, हुँदैन चाहिँ मैले भन्दिनँ, म एक्चुअली I take it back है। हुँदैन भनेको त मैले के कन्सेप्टमा भनेको हो, यहाँ पनि लेजिस्लेटिभ, जुडिसियरी, एक्जिक्युटिभ सिस्टम के अरे ब्रान्च छ होइन, र ब्यालेन्स छ। अमेरिकामा ब्यालेन्स अफ पावर राम्रो छ, एकदमै राम्रो छ। तर के छ भने प्रेसिडेन्सियल सिस्टममा हाम्रो जस्तो देशमा चाहिँ के अरे प्रेसिडेन्टले सबै पावर लिएर भोलि अटोक्राट डिक्टेटर पनि हुनसक्छ। किनभने हाम्रो देशको सिचुएसन स्पेसली अहिले जुन हामी एउटा मोडमा छौँ, त्यो मोडमा चाहिँ के भने प्रेसिडेन्सियल सिस्टम चाहिँ घातकारी पनि हुनसक्छ। भोलि राजाले अब के अरे राष्ट्रपतिले चाहिँ एउटा पावर लिएर आएर आर्मी पनि उसको कन्ट्रोलमा छ होइन, र के भन्छ प्रेसिडेन्ट पनि ऊ हो, एक्जिक्युटिभ पनि ऊ हो, उही भयो र हेड अफ स्टेट पनि ऊ नै भयो भने भोलि उसले चाहिँ अटोक्रेटिक डिक्टेटरसिपतिर पनि जान सक्छ, सम्भावना हुनसक्छ। र त्यो पनि हामीले विचार गर्नुपर्छ होइन। म चाहिँ के भन्छु भने यो ऊ सिस्टम भन्दिनँ म खालि के भन्छु भने हामीले अध्ययन गरौँ है, हामीले चाहिँ जति सकेको छ बुझौँ, अध्ययन गरौँ। र आशा के छ भने हुन त हामीले यहाँ जति कुरा गरे पनि अब नेपालमा हुने सबै कुराहरू हाम्रो यहाँ यो सबै एकाडेमिक एक्सर्साइज मात्रै हुन्, हामीले गरेको कुराहरू है। हामीले भनेको कुरा उनीहरूले सुन्दा पनि सुन्दैन, सुन्न पनि पर्दैन होला कि उनीहरू पनि हामीभन्दा धेरै बुद्धिजीवी, धेरै पढेलेखेका मान्छेहरू नेपालमा छन् र हामीले भनेको कुराहरू सबै उनीहरूले पनि के अरे राम्ररी बुझेका छन् है। त्यसले गर्दाखेरि तर यो हाम्रो एकाडेमिक एक्सर्साइज हो र फर the timing हामी के सोच्छौँ भने हामीले भनेको कुरा उनीहरूले सुन्छन् भनेर है। तर के भने हामीले त्यसलाई चाहिँ विचार गरेर अनि यसलाई अपोज गर्ने कि सपोर्ट गर्ने कि भन्ने कुरामा हामी जानुपर्छ। मेरो भनाइ एउटा त्यही नै हो है गभर्मेन्टको कुरामा।
म सहमत हुन चाहन्न, किनभनेदेखि America is a country of immigrants. उनीहरूको कन्स्टिट्युसन जुन बेलामा डे वानमा बन्यो त्यही बेलादेखि नै उनीहरूले कन्स्टिट्युसनलाई चाहिँ इमिग्रेन्टको कन्स्टिट्युसन भनेर गर्दाखेरि अहिले उनीहरूले त्यो अधिकारलाई जन्मसिद्ध अधिकार भनौँ न, त्यसलाई चाहिँ उनीहरूले त्याग्न चाहिँ त्यति सजिलोसँग सकेका छैनन्। किनभने बुसले पनि अस्ति राष्ट्रपतिले पनि भन्थ्यो, म पनि यदि तिमीहरू त्यसो भन्ने हो भने म पनि त यहाँको मान्छे होइन नि त भनेर अस्ति कतै कतै कमेन्ट गरेको थियो। त्यस कारणले हामीहरूले यो कुराहरू चाहिँ एकदम कन्सिडर। अनि मलाई के लाग्छ भनेदेखि हामीले सबभन्दा पहिले हाम्रो एक्सर्साइज पटक्कै पुगेको छैन, किनभने कुनै पनि ल बनाइन्छ या कानुन बनाइन्छ, संविधान बनाइन्छ, त्यसको एउटा सर्टेन अवधि हुनुपर्छ र त्यो कसरी लागू भएको छ, that's very important. एकैचोटि अब दुई दुई वर्षमै चेन्ज गर्ने जुन परिपाटी नेपालमा आयो, त्यसले चाहिँ एउटा नराम्रो रूप हुन्छ, किनभने त्यो प्र्याक्टिसमा आउनु पऱ्यो पहिला, सबभन्दा पहिला प्र्याक्टिसमा आएपछि त्यसको इम्प्लिकेसन के छ, त्यसको रिभ्यू प्रोसेस हुनु पऱ्यो, अनि त्यसपछि के हुन्छ जस्तो लाग्छ मलाई। त्यस कारण यी कुराहरूलाई ध्यान राखेर चाहिँ जान सक्यो भने, त्यस कारणले मलाई के लाग्छ भने यो ड्युअल सिटिजनको सिपमा पनि मलाई अहिले के लाग्छ भनेदेखि जस्तो एनआरएनले राख्नुभएको हाम्रो अधिकारीजीले भन्नुभएको पाँचवटा बुँदाहरूमा पहिलो बुँदा चार पाँचवटा ड्युअल सिटिजनलाई भन्यो, मलाई निकै राम्रो लाग्यो कि मलाई, किनभने सिटिजनसिप दिए तापनि जुन सिटिजनसिप र अरू अधिकारहरूमा चाहिँ अलिकता चाहिँ हुनुपर्छ। पहिलो फेज भनेको, हाम्रो पहिलो फेज भनेको अरू सहुलियतहरू दिनुपर्छ, जस्तो सम्पत्तिको अधिकारको कुराहरू आउँछ, लगानीको अधिकारको कुराहरू आउँछ, किनभने डिस्क्रिमिनेसन छ नि नेपालमा त्यो, किनभने हाम्रो ट्रेडिसनले ल्याएको डिस्क्रिमिनेसन हो त्यो, हामीले कसैले गरेर एकैचोटि जानु पनि जाँदैन। जस्तो महिलाहरूलाई दिनुपर्ने जुन अधिकार छ त्यो पनि हामीले त्यसै एकैचोटि ल्याएको त होइन, त्यो त वर्षौँ सदियौँदेखि आएको कुराहरू हो। त्यसलाई चाहिँ त्यस कारणले के हो भने मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ त्यति सजिलोसँग गर्न चाहेको छैन। I am 100% in favor of the women's right, बराबर भन्छ, तर व्यवहारमा आउँदाखेरि के हुन्छ भन्ने कुराहरू पनि मान्छेले हेर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ लागू गर्न सकेका छैन। त्यस कारणले अहिले अहिले सबभन्दा के भने तरल अवस्था, नेपालको अवस्था बुझ्दाखेरि अब अधिकारीज्यूले पनि भन्नुभयो एकदम तरल अवस्था अहिले पनि त्यति ऊ छैन, के गर्ने कसो गर्ने भन्ने कुराहरू चाहिँ एकदम भएको हुनाले मलाई के लाग्छ भनेदेखि जुन लले दिनुपर्ने अरू अधिकारहरू सिटिजनसिपलाई भन्दा पनि अरू अधिकार चाहिँ जतिसम्म हुन्छ त्यसलाई चाहिँ फोका गर्ने, ताकि उसलाई कुनै किसिमको डिस्क्रिमिनेसन के म गैर गैर के अरे के भन्छ गैर आवासीय जुन नेपाली मूलका नागरिक भनौँ न, गैर I don't know NRN भनौँ, I'm sorry, I have little bit problem. त्यसमा चाहिँ उनीहरूलाई त्यसमा कन्भिन्स गराउन सक्नुपर्छ कि हामी त्यसमा चाहिँ कन्भिन्स नगराउने, खालि चाहिँ हामी चाहिँ सिटिजनसिप एकैचोटि चाहियो, हामीलाई सबै चिज दाल भात सबै मासु सबै चटनी सबै चाहियो भन्दाखेरि चाहिँ के हुन्छ भने कहीँ स्लिप हुन्छ कि जस्तो लाग्छ मलाई है, मेरो आफ्नो विचार हो। किन जापानमा हेर्नुहोस्, Japan is a prosperous country, but they don't have that kind of what they have in the United States. Even in the Europe you won't find like that. The way I see है, अब I don't know है, you have त्यस कारण चाहिँ यस्तो किसिमको चिजहरूलाई चाहिँ हामीले फोकस चाहिँ के गर्नुपर्छ भने अरू कुराहरूमा चाहिँ जतिसम्म हुन्छ चाहिँ दिनुपर्छ त्यो चिज चाहिँ। अनि त्यो प्र्याक्टिसमा आउन सकेन कि एकैचोटि माग्नेलाई सबै चिज माग्ने, यो पनि चाहियो ऊ पनि चाहियो या यो पनि दिनुपर्छ भन्ने दिइ पनि हाल्ने, तर व्यवहारमा फेरि ऊ भएर फ्लिपफ्लप भएर जान्छ। त्यो मैले चाहिँ त्यो देखेको छु अहिले। That's my observation है। Thank you so much.
धन्यवाद। यहाँले भन्नुभयो, बडो राम्रो कुरा गर्नुभयो। यो एउटा यो के छ भने सानो कमेन्ट गरिहालौँ। एनआरएनको कुरा गर्दाखेरि हाम्रो चाहिँ एनआरएनको कन्स्टिट्युसनमा र यो एक्टमा चाहिँ सार्क कन्ट्रीलाई काउन्ट नगर्ने अब चलन चलेको छ। अब त्यो एनआरएनको कन्स्टिट्युसनमा त्यस्तो भएको हुनाले, कन्स्टिट्युसन भनेको एनआरएनको कन्स्टिट्युसनमा त्यस्तो भएको हुनाले र त्यो 3 मिलियनको काउन्ट गर्दा त्यसरी पर्ने होला। अनि एउटा चाहिँ यहाँले भन्नुभयो क्यानाडा, अमेरिका, अस्ट्रेलिया इमिग्रेन्ट कन्ट्रीहरूको हाम्रो वास्तविक धारा यो धरातल मिल्दैन। मैले त्यहाँ लेख्दा पनि त्यस्तै लेख्ने प्रयास गरेको जस्तो लाग्छ मलाई।
आज नेपाल र नेपालीको नाताले मुलुकको भविष्य राष्ट्रको संविधानसँग गाँसिएको हुन्छ। त्यो राष्ट्रको भविष्य अन्यलमा नपार्नको निम्ति हामीले साँच्चै नै पूर्ण वैज्ञानिक र प्रजातान्त्रिक संविधान आउनुपर्छ भन्ने कुरामा जोड सबैले दिनुपर्छ भन्ने कुरामा म सर्वप्रथम यसमा ध्यान केन्द्रित गर्न चाहन्छु। किनभनेदेखि हामी गरिब छौँ तर हाम्रो मुलुक धनी छ। एउटै कारण के हो भने हामीसँग भएका अत्याधिक किसिमको साधन स्रोतहरूको सही हिसाबले प्रयोग गर्न नसकेको कारणले आज मुलुक यो दुरावस्थामा भएको मेन कारण के को कमजोरी हो भने एउटा एकात्मक सरकारको कमी होइन कमजोरी हो भन्ने मलाई लाग्छ। यदि मुलुक साँच्ची नै पहिले नै सङ्घीय शासन प्रणालीमा आबद्ध भएको भए आज हाम्रो मुलुक समृद्ध र शक्तिशाली अमेरिका जस्तो पनि बन्न सक्थ्यो। किनभने हामीसँग अत्याधिक किसिमको साधन स्रोतहरू छन् र त्यो साधन स्रोतहरूलाई सही ढङ्गले अत्याधिक रूपमा परिचालन र उपभोग गर्न हामी सक्षम भएनौँ, त्यति मात्र हो भने अब हामीसँग भएका अत्याधिक सामग्रीहरूको सही ढङ्गले परिचालन गरेर त्यसको उपयोग गरेर राष्ट्र साँच्ची नै शक्तिशाली र सम्पन्न बनाउने मेन एउटै आधार हो एकात्मक सरकारबाट सङ्घात्मक सरकार सङ्घीय शासन प्रणालीमा जानुपर्छ भन्ने मेरो मूल जोड रहेको छ। कारण एउटा हुम्ला जुम्ला र सोलुको शेर्पा र तराईको वासीको सुरक्षा केन्द्रमा बसेको आइजिपीले गर्नुभन्दा त्यहाँको स्थानीय शासन प्रशासनबाट शासन सञ्चालन भएको खण्डमा र संविधानमा समान रूपले सबै नेपालीहरूले समान अधिकार उपभोग गर्न सक्ने किसिमको समान अधिकार पाउनको निम्ति शक्ति पृथकीकरणको सिद्धान्त जसले भन्छ हामीले पोलिटिकल साइन्समा हेर्दाखेरि पावर अफ सेपरेटाइजेसन, जसलाई कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको स्पष्ट रूपमा व्याख्या, विश्लेषण, चिरफार हुनुपर्दछ भन्ने कुरा मलाई लाग्छ। कति मलाई यो अब डाइरेक्ट डेमोक्रेसी र इन्डाइरेक्ट डेमोक्रेसीसँग आपत्ति छैन मलाई, किनभने कुनै पनि किसिमको डाइरेक्ट डेमोक्रेसी र इन्डाइरेक्ट डेमोक्रेसीमा आत्तिनुपर्ने कुरो पनि छैन। कुनै पनि नेपालीले र नेपालले सर्वोपरि र सम्पूर्ण अधिकार उपभोग गर्न पाउँदाखेरि कुनै किसिमको डाइरेक्ट डेमोक्रेसीसँग इन्डाइरेक्ट डेमोक्रेसीसँग हामीले आत्तिनुपर्ने कुरा मलाई लाग्दैन। अझ साथीहरूले हुन त म के भने कसैको उसमा टिप्पणी गर्न चाहन्न। अमेरिकाको कन्स्टिट्युसन अहिले भएको समृद्ध शक्तिशाली भएको बेला बनेको नै तपाईँहरूलाई थाहा छ, कानुनी विद्याहरू 1786, no 1776 and 1788मा चाहिँ जुन जेम्स मेडिसन जुन फादर अफ कन्स्टिट्युसन भयो, त्यसपछि 1791मा आएर परिमार्जित भएपछि अमेरिकाले पूर्ण किसिमको संविधान पाएको छ। आजसम्म यो स्ट्रङ छ आफ्टर 233 इयर्स। भने हामीले पनि साँच्ची नै पूर्ण प्रजातान्त्रिक संविधान पाएको खण्डमा सम्पूर्ण नेपालीले त्यो अधिकारको समान रूपले सदुपयोग गरेर राष्ट्रलाई साँच्ची नै समुद्र र शक्तिशाली बनाउने माध्यम अझै पनि छ। हामीले निराश हुनु पर्दैन र हामी गर्न सक्छौँ भन्ने जमर्को गर्नुपर्छ। यो सन्देश नेपालमा बसेको सांसदहरूलाई र राष्ट्रको प्रमुखहरूलाई दिनुपर्छ हामी प्रजातन्त्रवादी नेपालीहरूले भन्ने मेरो एक कुरा हो। दोस्रो कुरा के भने यो आरएनको कुरो पनि आएको छ। अनि के अरे मलाई के भन्नु एउटा कुरामा अति नै जरुरी पर्छ भने जो एक्जिक्युटिभ पावरलाई कसरी परिचालन गर्ने भन्ने विषयमा अब मैले अघि नै पनि जोड दिएँ। यदि सङ्घीय शासन प्रणाली भएको भए त्यो सङ्घीय आधारमा रहेको विविध क्षेत्रमा छरिरहेको जुन चाहिँ अमूल्य साधन स्रोतको परिचालन सङ्घीय सरकारहरूले गर्नेछ र केन्द्रीय सरकारको कार्य सिर्फ राष्ट्रको सुरक्षा र करेन्सी मात्रै रहने र अन्य सामान्य कार्यक्रमहरूको सम्पूर्ण अधिकार राष्ट्रलाई, स्टेटलाई अथवा जतिसुकै स्टेट बने पनि प्रत्यारोपण गरेको खण्डमा साँच्ची नै साथीहरू हामीले मुलुक बनाउन सक्नेछौँ। सादा यसरी हामी सारा नेपालीहरू परदेश हुनुपर्ने अवस्था पनि हुने छैन। किनभने थाहा छ तपाईँलाई 233 वर्ष अगाडि बनेको संविधानले आज राष्ट्र संविधान, आज मुलुक यो समृद्ध र शक्तिशाली बनाएको छ भने हाम्रो संविधान जस्तो आए पनि पूर्ण रूपमा आओस् र त्यो अधुरो र अपूर्ण नआओस्, फेरि त्यसले अधुरो र अपूर्णबाट पूर्ण रूपमा परिणत गर्न नपर्ने खालको संविधान बनाउनको लागि सही सुझाव दिनको लागि यहाँ विविध साथीहरूबाट एउटा छनौट, एउटा संविधानको लागि सुझाव मस्यौदा समिति तयार गरेर छलफल गरेर डिटेलमा अर्को निर्कुल निकालेर हामीले त्यो किसिमको सही सुझाव दिने सङ्कलन गरेर पठाउनुपर्छ भन्ने कुरो मेरो अनुरोध हो। हामी साँच्ची नै नेपालबाट परदेशी पनि हाम्रो आफ्नो मातृभूमिप्रति अगाध माया प्रीति रहेको कारणले पनि मुलुकमा बन्ने संविधान साँच्चीकै पूर्ण प्रजातान्त्रिक र पूर्ण वैज्ञानिकले भरिपूर्ण होस्, जसले सम्पूर्ण नेपालीहरू समान रूपले समान अधिकार उपभोग गरेर हामी अगाडि बढ्न सकौँ। साथीहरू, आज विश्वमा लोकतान्त्रिक क्रान्ति, लोकतन्त्र क्रान्ति, विज्ञान र दर्शनले त्यो धर्म राजनीतिको
अर्को कुरा चाहिँ यो के भने जस्तो 2047 सालको संविधानमा सबभन्दा चाहिँ जहाँनिर मिस्टेक के थियो भन्दाखेरि जुन संविधानको धारा 53 जहाँनिर चाहिँ नि यो संसद विघटन गर्ने सबभन्दा बढी चाहिँ पोलिटिकल इन्स्टेबिलिटी कसले गर्यो भन्दाखेरि धारा 53ले गर्यो। जहाँनिर चाहिँ प्रधानमन्त्रीलाई मन लाग्यो भने भोलि संसद विघटन के अरे संसद विघटन गरिहाल्छ अनि देशलाई चाहिँ चुनावमा फेरि तपाईँको धकेल्ने। तपाईँ हेर्नु सक्छ चाहिँ गिरिजाप्रसाद कोइरालाले चाहिँ 48 साल 51 सालमा गर्यो, फेरि मनमोहन अधिकारीको भयो, अनि सूर्यबहादुर थापाको भयो। दुई दुई वर्षमा धारा 53लाई यति धेरै मिसयुज भयो कि उसलाई रातमा निन्द्रा लागेन, जङ चल्यो भने भोलिपल्ट आएर संसद विघटन गरिदिइहाल्छ होइन। त्यो भएको कारणले त्यस्तो खालको धाराहरूमा चाहिँ नि यो यदि अहिले जुन नेपाली कङ्ग्रेसले के प्रस्ताव गरेको छ भने अहिले विद्यमान यो पार्लियामेन्ट्री सिस्टमै ठिक छ भनेर भनिरहेको छ। त्यहाँनिर चाहिँ यो धारा 53हरू जस्तो व्यवस्थालाई चाहिँ अलिकति बढी स्ट्रिक्ट गर्नुपर्ने हो कि स्टेबिलिटी ल्याउनुको लागि भन्ने चाहिँ मेरो मान्यता हो। हस्, धन्यवाद।
धन्यवाद। आफ्नो नाम पनि भनिदिनु भयो, रेकर्डमा पनि आउने थियो, किनभने अब रेकर्डमा पनि यो जान्छ, त्यो हुनाले किनभने रेकर्डमा जान्छ क्या नाम पनि।
नमस्ते, म एकजे नेपाल।
यो तपाईँको समानुपातिक तरिकाले जाने र यो फेदरले सङ्घीयताको कुरा छ नि, हामीले ड्युटी गर्नु परेको छ। कसैले पनि आफ्नो स्वार्थमा राखेर कुरा गर्नु हुन्न। यदि गर्ने हो भने डेमोक्रेट बनाउनु नेपाल, कम्युनिजम 100% आउँछ। किनकि कम्युनिस्टले तपाईँहरूलाई थाहा छ कि समानताको नाममा, साम्यवादको नाममा, इक्वालिटीको नाममा हरेक तपाईँको गाउँ गाउँमा तब्का तब्कामा पुऱ्याएर चाहिँ गोली उठायो, मान्छे बाध्य भएर। हुन त नेपाली काङ्ग्रेसले पनि हिजो बोकेको हो, तर नेपाली काङ्ग्रेसले गर्दाखेरि त्यतिखेर राणा तानाशाह राणालाई मात्रै हटाउनु पऱ्यो, त्यो हटाएकै थियो। तर अब इक्वालिटीको नाममा माओवादीले ल्याउँछ ल्याउँदैन, यो कुरा प्रश्न कुरा छ।
र उहाँले पनि भन्नुभयो कि उहाँ तपाईँको नाम के हो? अधिकारी चाहिँ माओवादीले पहिला सङ्घीयता कुरा गर्दाखेरि हो जातीयता कुरा गर्यो, 13वटा जातीयता कुरा गरेर चाहिँ उठायो, त्यसले गर्दा उसको पछि चाहिँ बन्दुक बोकेर गयो। अब नेपाली काङ्ग्रेस पनि यो गर्ने, हामीले गरेर अब फेरि सत्तामा आउने कि यसलाई चाहिँ हामीले निराकरण गर्ने प्रयासमा जाने। अब यो कुरा चाहिँ प्रश्न चाहिँ हामीले नेपाली कङ्ग्रेसको लिडरहरूले न्यू जेनेरेसन बुझ्नुपर्ने कुरा छ। र म साथीहरूलाई के भन्छु भने अब हामीले यो क्यालिफोर्निया च्याप्टर र आउने चाहिँ अब सामान्य पार्टीको रूपमा पनि हामीले पछाडिको डिसएडभान्टेज ग्रुप पनि हेर्नुपर्ने हुन्छ, जातिलाई पनि हेर्नुपर्ने हुन्छ, क्षेत्रीयता पनि इग्नोर गर्नुपर्ने हुन्छ होइन। यही कारणले गर्दाखेरि अहिले नेपाली काङ्ग्रेस ठुलो नेपाली काङ्ग्रेस हाम्रो पार्टी पनि ठुलो पार्टी चुनावमा। त्यसले गर्दा म के भन्छु भने मेरो चाहिँ तर्क चाहिँ के छ भने सबैबाट सबै तबका तहमा छुने गरीले अब डेमोक्रेसीलाई फेभर गरेर जाने हो भने हामीले त्यो इक्वालिटी, इक्वल अपर्च्युनिटी जहाँ पाउँदैन त्यसमा चाहिँ इक्विटीको सिद्धान्त प्रिन्सिपल हामीले फलो गर्नुपर्ने हो कि होइन। समानताको कुरा, समान अवसरको नभएर समानताको पनि हामीले चाहिँ अब सिद्धान्तलाई पनि फलो गर्नुपर्ने कुरा छ। त्यसै गरी यो खालको रिप्रेजेन्टेटिभ हुने खालको चाहिँ कुराहरू हामीले लिएर जानुपर्ने हुन्छ साथीहरू होइन। र म सबै डेमोक्रेटको साथीहरूलाई मेरो के भन्छ भने एउटै मात्रै हाम्रो शर्तमा लिएर होइन, एउटै मात्रै तरिकाले चाहिँ अब नत्र भए नेपाली काङ्ग्रेसले देशमा हामीले किनभने रहँदैन र डेमोक्रेसी रहनुको लागि र सरकारमा जानै पर्ने हुन्छ। सरकारमा गएर तपाईँले बोलेको कुरा चाहिँ जनतामा पुऱ्याउनु पर्ने, विकास गर्ने कुरा त हामी जानै पर्ने हुन्छ। डेमोक्रेटकै मान्छे पुग्नुपर्ने सरकारमा, अनि सरकारमा पुग्नुको लागि हामीले के कुरा गर्नुपर्ने त्यो कुरा चाहिँ हामीले निराकरण गरेर होइन, बुझेर विश्लेषण गरेर व्यापक तरिकाले चाहिँ जाँदा उपयुक्त हुन्छ कि।
एउटा बनाएर जोसुकै आयो भने पनि यो देशमा रुल अफ ल हुन्छ र त्यो रुल अफ लभित्र बसेर यो गाइडलाइनभित्र बसेर यस्तो कुरा हुन्छ है, काम गर्ने शैली हाम्रो हुन्छ तर रुल अफ ल चाहिने यो हो देशको भनेर अहिले 500-600 जना कति चाहिने बसेका छन् पार्लियामेन्टमा, त्यो सबै मिलेर त्यो कुरा किन गर्न सक्दैन? किन अहिले कम्युनिस्टको एउटा एप्रोच, काङ्ग्रेसको एउटा एप्रोच, माओवादीको एउटा एप्रोच, तराईको 10वटा आउटफिटको 10वटा एप्रोच किन भइरहेको छ? किनभने हाम्रो नेपालमा अहिले के देखिसक्यो भने जसको हातमा पावर छ, जसको हातमा पैसा छ, त्यो ठाउँमा पुगेपछि त्यो पैसा र त्यो पावर युज गरेर जे पनि गर्न सकिन्छ र त्यो गरेको खण्डमा जसले पनि स्वीकार गर्छन्, मेरो विरुद्धमा कोही पनि बोल्दैन भन्ने कुरा मान्छेलाई भइसकेको छ। त्यो सोसियली एक्सेप्टेड नर्म्स भइसकेको छ। त्यो कसरी त्यो साइकललाई कसरी भत्काउने हो? त्यसको लागि हाम्रो हिसाबले के हुनु पर्यो भनेदेखि त्यो पछिको तपस्याको कुरा हो। नागरिक विदेशको नागरिकले नेपालीले हक पाउने कि नपाउने, इन्डियामा यत्रो वर्षको डेमोक्रेसी पछि आएर पछिल्लो 10 वर्ष मात्रै भयो जहाँ चाहिँ एनआरएनको मुभमेन्ट चलेर चाहिँ अहिले पछिल्लो 5 वर्षले चाहिँ हरेक वर्ष इन्डियामा गोपीहरूले भेला गर्छ, Global Organization People of Indian ओरिजिनले हरेक वर्ष चाहिँ नि संसारभरिका इन्डियनहरूको भेला गर्छ। इन्डियाको त्यत्रो वर्षको डेमोक्रेसीको एक्सर्साइज पछि भनेपछि हामीलाई अहिले चाहियो के भने रुल अफ ल। जस्तो उहाँले भन्नुभयो, सबैजनाले हामीलाई प्रत्याभूति के को चाहियो भनेदेखि देशमा प्रजातन्त्र गुम्दैन र देशको मान्छेको चाहिँ जीवनस्तर बढ्दै जान्छ, हामीले शान्तिसँग बस्न पाउँछौँ। त्यो कसले गर्न सक्छ? हरेक लठैत आएर चाहिँ भोलि भोलि माथि जाँदैमा म चाहिँ आफ्नो संविधान बनाउँछु र तिमीहरू बोलिराख भनेर तिमीहरू जे जे बोल्छौ बोलिराख, हामी आफ्नो बस्छौँ भन्यो भने I am not going to see it going anywhere. अब कसरी हामीले देखेको छौँ, कसरी यो डिस्कस गर्छौँ मलाई थाहा छैन।
बाँकी कुराहरू, नआएका कुराहरू यो अहिलेको आजको भेलाको एउटा मास्टर अफ सेरेमनी रुद्र शर्माज्यूले भन्नुहुन्छ होला जस्तो लाग्छ। अब यहाँ नउठेका कुराहरू म प्रश्न पार्न गइरहेको छु। किन भन्दाखेरि आजको मलाई एउटा के लागेको छ भन्दाखेरि एउटा कौतूहलता, यो भेलाको औचित्य के हो, अथवा मैले भन्न खोजेको के हो भने यो भेलामा उठेका कुराहरू कसरी कुन प्रोसेसबाट सम्बन्धित ठाउँमा पुग्छ, यो चाहिँ हामीहरूलाई तपाईँहरू आयोजक कमिटीका मान्छेहरूले कुनै एकजनाले जानकारी दिए आभारी हुने थिए। संविधानको कुरा, अब संविधान कसरी बनाउनु पर्छ भन्ने कुरा अथवा के कस्ता सुझावहरू पठाउनु पर्छ भन्ने कुराको लागि, त्यसको निटोलको लागि यो भेला आयोजना गरिएको हो भने त्यही अनुसारले म आफ्नो मेरो मन्तव्य राख्छु। अथवा यो चाहिँ एउटा डुअल सिटिजनसिपको लागि मात्रै संविधानसहित डुअल सिटिजनसिपको चाहिँ इमिग्रेन्टहरूको कस्तो अवस्था हुन्छ भन्ने कुराहरू दर्शाउनु पर्ने हो भने पनि त्यही अनुसारले कुरा राख्नुहोला। तर अब यहाँनिर चाहिँ कुरा बाँधियो, कति साथीहरूले सारा संविधान नै कसरी बनाउनु पर्दछ अथवा संविधानको रूपरेखा कसरी हुनुपर्दछ भन्ने कुरो पनि आयो। कति चाहिँ डुअल सिटिजनसिपमा को मात्रै, जस्तै यहाँनिर दाइले उठाउनुभयो डुअल सिटिजनसिपको कुरा, उहाँले त्यसैको पृष्ठभूमिमा राखेर रहेर मात्रै बोल्नुभयो। अब यस्ता कुरा स्पष्ट नहुँदाखेरि कुन विषयमा बोल्ने भन्ने कुरो पनि अलिकति अप्ठ्यारो हुँदो रहेछ। तर केही छैन, मैले अलिकति के छ भन्दाखेरि एउटा यो जे जस्तो के अरे मैले सोचेअनुसार यो एउटा संविधान कसरी बनाउनु पर्छ भन्ने कुरा नै त्यसैको बारेमा छलफल भएको हुनुपर्दछ। मेरो विचारमा के हो भन्दाखेरि एउटा संविधानको सबैभन्दा अगाडि प्रस्तावना हुन्छ। त्यो प्रस्तावनामा सम्पूर्ण कुराहरू, संविधान कस्तो बन्नुपर्छ अथवा चाहिँ के आधार, त्यसको रूपरेखा त्यही प्रस्तावनामा देखिएको छर्लङ्ग आउनुपर्छ भन्ने मान्यता रहिआएको छ।
रोशनजी, हामी अहिले एनआरबिसीमा चाहिँ कन्सल्टेन्ट छौँ।
अब
त्यसपछि समग्र।
के छ भन्दा अघि यहाँनिर रवि दाईले पनि कुरा उठाउनुभयो, उहाँको कुरालाई पनि म सम्झँदै मेरो फाल्टो कुरा के भन्दाखेरि कार्यकारिणी अधिकार चाहिँ तपाईँको कार्यकारिणी अधिकारसहितको प्रधानमन्त्री अहिलेको चाहिँ समयको माग हो। किन भन्दाखेरि पहिलाको जस्तै सिस्टमले हामीहरूले वेस्ट मिनिस्टरियल सिस्टम अपनाउने हो भने तपाईँको त्यही पहिलाकै खेलहरू हुन्छन्। अब मन लागेन भने संसद विघटन अथवा चाहिँ सरकारमा चाहिँ अब खिचातानी हुने, सरकारको अवधि चाहिँ छोटिने अथवा 3-3 महिनामा सरकार फेरिने हुँदाखेरि त्यस्तो सिस्टमको पक्षमा म छुइनँ। प्रधानमन्त्री चाहिँ निर्वाचन, प्रधानमन्त्री होस् या राष्ट्रपति, तर प्रत्यक्ष निर्वाचनबाट हुनुपर्छ रहेछ भन्ने मान्यता राख्दछु। अर्को कुरा फेडरलिजमको कुरा आयो। वास्तवमा फेडरलिजम धेरै अगाडि आउनुपर्ने थियो नेपालमा, अझसम्म किन आएन अथवा चाहिँ यसरी आउनुमा के कस्ता भूमिकाहरू थिए, यस्ता कुराहरूतिर अब पछाडि लाग्नु जरुरी छैन। फेडरलिजम हुनुपर्छ, त्यसमा चाहिँ भाषा, संस्कृति र भूगोल, प्राकृतिक सम्पदा र ऐतिहासिक पृष्ठभूमिको आधारमा फेडरलिजम बनाइनुपर्छ भन्ने मेरो मान्यता छ। अर्को अनि हाम्रो एउटा के छ भन्दाखेरि चुनाव लड्दाखेरि तपाईँको जस्ता मान्छेहरू पनि एउटा फाइट गर्ने अथवा चुनावमा जाने, जित्ने, औँठा छाप होस् या जुनैसुकै जस्तोसुकै खालको विचारधारा बोकेको होस् अथवा चाहिँ कुनै एउटा बोल्नै नसक्ने मान्छेहरू पनि चुनाव जितेर माथि पुगेको देखिन्छ। मेरो भनाइ के हो भन्दाखेरि कम्तीमा पनि ग्रेजुएसन गरेको मान्छेहरूले मात्रै चुनाव लड्न पाउनुपर्छ। त्यस्ता मान्छेहरूले मात्रै अबको नेतृत्व सम्हाल्न सक्छन्। जस्तो कि पाकिस्तान र भुटानमा त्यो सिस्टम संविधानमै लेखिएको जानकारी गराउन चाहन्छु। गाई अब राष्ट्रिय जनावर हुँदैन भन्ने पक्षमा म छु। किन भन्दाखेरि तपाईँको एउटा तामाङ जाति, नेपालको तामाङ जाति, उनीहरूको मर्दा पर्दा गाई चाहिँ काटेर एउटा चाहिँ पितृहरूलाई चढाउनु पर्ने हुने हुँदाखेरि गाई चाहिँ राष्ट्रिय जनावर हामीले बनायौँ भने के हुन्छ त भन्दाखेरि राष्ट्रिय जनावर चाहिँ काट्न पाइँदैन, गाई के अरे बन्देज गरिन्छ त्यो कानुनबाट। त्यसकारण उनीहरूको आफ्नो परापूर्वकालदेखि चलिआएको एउटा मान्यतालाई पनि हामीले आत्मसात गर्नुपर्छ र गाईलाई चाहिँ झिक्नुपर्छ। त्यसको सट्टामा कुनै होस्, जोसुकै होस्, जस्तो अब गैँडा या हात्ती या कुनै यस्तो चिज होस् जो चाहिँ कुनै पनि हाम्रा जाति जनजातिहरूको एउटा संस्कारसँग नगाँसिएको चिज होस् भन्ने चाहिँ मान्यता राख्दछु।
यति भन्दै अब निष्कर्षमा के भन्छु भन्दाखेरि डुअल सिटिजनको कुरा चाहिँ डुअल सिटिजनसिप हुनुपर्छ। किन भन्दाखेरि यसमा पनि तपाईँको डुअल सिटिजनसिपमा पनि सार्क कन्ट्री बाहेकको भन्ने एउटा कुरा आएको छ। किन भन्दाखेरि डुअल सिटिजनले दिँदाखेरि चाहिँ नेपाल सरकारलाई पनि फाइदा होस् भन्ने नियतले अथवा त्यो सोच राखेर नेपाल सरकारले डुअल सिटिजन दिन लागेको छ। अहिलेको।
सामन्तवाद साम्राज्यवादको पक्ष पोषण गर्ने बाहेक भन्ने कुराहरू, जनताको अग्रगामी परिवर्तनलाई आत्मसात गर्ने संरक्षक एवं राजनैतिक दल खोल्ने स्वतन्त्रता भनेपछि प्रत्येक नागरिकहरूको हकमा चाहिँ कन्डिसनहरू राखिएको छ। त्यसकारण चाहिँ मलाई थाहा छैन 1990को कन्स्टिट्युसनमा यस्तो कन्डिसनहरू थियो कि थिएन, थियो यस्तो कन्डिसनहरू? हजुर, यस्तो कन्डिसनहरू थियो। त्यसकारण चाहिँ नि यो कन्डिसनल कन्स्टिट्युसन चाहिँ नि को हामीले विरोध गर्नुपर्छ जस्तो लाग्छ यदि छैन भनेदेखि चाहिँ। पहिलो कुरा चाहिँ यो मेसेज चाहिँ नि यहाँबाट जाओस् भन्ने चाहिँ नि मलाई लाग्दछ। अर्को कुरामा चाहिँ नि यहाँ फेडरलिजमको कुराहरू आयो। मेन इस्यु नै अब कन्स्टिट्युसनमा चाहिँ फेडरलिजमको कुरा हुन्छ होला। कस्तो फेडरलिजम भन्ने, कसले ल्याउने फेडरलिजम? जस्तै चाहिँ नि हामीले विभिन्न फेडरलिजममा चाहिँ मस्ट, म त्यसको पक्षधर हो, तर कसले ल्याउने र चाहिँ त्यसलाई फेडरलिजमलाई कसरी पछि कसले कार्यान्वयन गर्छ भन्ने कुरा पनि धेरै निर्भर गर्छ। जस्तै 1931को कन्स्टिट्युसनमा चाइनामा पनि एथनिक माइनोरिटिजहरूको लागि चाहिँ नि एउटा आन्दोलनलाई अगाडि बढाउनलाई उनीहरूले चाइनिजहरूले पनि हुन्छ यो एथनिक बेस्ड फेडरलिजम गर्ने भनेर चाहिँ भन्यो। तर जब उनीहरूले पावर कन्सोलिडेट गरे नि, त्यसपछि चाहिँ 1971को संविधानबाट चाहिँ उनीहरूले चाहिँ त्यो प्रावधानै हटाए। त्यसकारण चाहिँ नि सत्तामा को आउँछ, संविधान बनिसकेपछि को आउँछ र फेडरलिजमलाई उसले कसरी लान्छ भन्ने कुरामा भर पर्छ। अनि अर्को कुरा चाहिँ नि अघि पनि उठ्यो एक मधेस एक प्रदेश टाइपको चाहिँ फेडरलिजम, जो चाहिँ नि यो एसिमेट्रिकल फेडरलिजम भन्छ, एउटा मात्रै सर्टेन एरियामा मात्रै चाहिँ फेडरलिजम चाहिँ कन्सन्ट्रेट गर्ने कुरा पनि डेन्जरस हुन्छ। किनभने इथोपियामा पनि ब्रिटिसहरू जान साथ चाहिँ इथोपियामा चाहिँ नि यो इम्पोज गर्यो फेडरलिजम, र हामी हेर्न सक्दछौँ कि 1990मा चाहिँ इरिट्रिया छुटेर गयो होइन, किनकि त्यहाँ एसिमेट्रिकल फेडरलिजम थियो त्यहाँ। त्यसकारण चाहिँ नि फेडरलिजम कस्तो हुनुपर्छ भन्ने विषय साँच्चीकै हामीले सिरियसली डिस्कसन गर्नुपर्छ जस्तो लाग्छ मलाई। र इन्डियामा पनि फेडरलिजम छ, र इन्डियाको फेडरलिजम चाहिँ मिक्स टाइपको चाहिँ छ। जस्तै तामिलनाडुहरूमा चाहिँ नि तामिलहरूलाई भाषागत हिसाबमा चाहिँ फेडरलिजम दिएको छ भने युपीमा भाषागत चाहिँ छैन। त्यसकारण चाहिँ नि हुनुहोस् अब मिक्स फेडरलिजम हामी नेपालको लागि राम्रो हुन्छ कि। अनि अर्को कुरा चाहिँ के हुन्छ भने फेडरलिजममा चाहिँ यो लिप सर्भिस फेडरलिजम हुनु हुँदैन। जस्तै इन्डियाबाट पाकिस्तान छुटेर गइसकेपछि पनि अलि एडमिनिस्ट्रेटिभ टाइपको फेडरलिजम थियो। बङ्गलादेशले कटन के अरे त्यो जुट एक्सपोर्ट गर्थ्यो, रिसोर्स चाहिँ नि पाकिस्तानले लिन्थ्यो, अनि उसलाई चाहिँ नि राइट्सहरू चाहिँ दिएको थिएन। त्यसकारण चाहिँ नि बङ्गलादेश छुटेको उदाहरणहरू पनि छ। त्यसैले यो फेडरलिजममा विभिन्न विभिन्न इस्युजहरू छ फेडरलिजम, यसमा हामीले यसलाई सिरियसली लिनुपर्छ। फेडरलिजम चाहिन्छ, तर कस्तो किसिमको फेडरलिजम चाहिन्छ भन्ने कुरामा चाहिँ नि मेरो एकजना व्यापक बहस हुनुपर्दछ। र अर्को चाहिँ नि अब खालि फेडरलिजमको नाममा फेडरलिजम दिने तर राइट्सहरू नदिने हो भनेदेखि चाहिँ नि रसा टुक्रेको जस्तै टुक्रिन्छ, किनकि रसामा चाहिँ कहिले पनि कन्स्टिट्युसनमा चाहिँ एमेन्ड चाहिँ गरेन भनेर पछि हामीले हेऱ्यौँ अहिले रसा चाहिँ कतिवटा स्टेटमा चाहिँ छुटेको छ। त्यसैले फेडरलिजम चाहिँ एकदम कन्टेन्सियस इस्यु हो। यसमा चाहिँ मेरो विचार अघि हाम्रो योजनजीले भनेको जस्तो चाहिँ फेरि पुनः आजलाई मात्र होइन कि यसलाई चाहिँ निरन्तरता, यो बहसलाई चाहिँ नि निरन्तरता दिनुपर्छ जस्तो मलाई लाग्दछ। र चाहिँ यो कन्डिसनल संविधान हुँदैन। मैले अर्को कुरा चाहिँ यहाँ धारा 53को कुरा चाहिँ उठ्यो। योभन्दा अगाडिको 1990को कन्स्टिट्युसनमा त्यो धारा 53को प्रयोग गरेर चाहिँ धेरै धेरै मिसयुज भयो भन्ने कुरा। मनमोहन अधिकारीज्यूले पार्लियामेन्ट भङ्ग गर्दाखेरि जनताको तर्फबाट मैले पनि पिटिसन हालेको थिएँ, अनि त्यो बेलामा चाहिँ नि यही कुरा उठाएको थियो। त्यो बेला सुप्रिम कोर्टको हाम्रो चिफ जस्टिसले चाहिँ नि त्यो बेलामा महान्यायाधिवक्ताले के भन्नुभयो भने हेर्नुहोस्, विभिन्न राजनैतिक पार्टीका मान्छेहरू यो पार्लियामेन्ट रिइन्स्टेट हुनुपर्छ भनेर पनि आइरहनु भएको छ, तर चाहिँ नि अर्कोतिर उहाँहरू चाहिँ नि निर्वाचन आयोगमा पनि आफ्नो पार्टी चुनावको लागि चाहिँ दर्ता गराउनु भएको छ भनेर भन्दाखेरि चिफ जस्टिसले चाहिँ होइन यहाँ जनताहरू पनि आएका छन् भनेर चाहिँ नि कुरा उठाएको थियो। त्यसकारण चाहिँ नि र त्यो बेलामा पार्लियामेन्ट रिइन्स्टेट पनि भएका कुराहरू छन्। हामीले यस्तो लुप होल्सहरूलाई चाहिँ मिनिमाइज डेफिनेटली गर्नुपर्छ। र मेरो विचारमा चाहिँ नि डेमोक्रेटिक पार्लियामेन्ट्री बेस्ड चाहिँ नि फेरि सिस्टमलाई चाहिँ नि ल्याउन सकियो भनेदेखि र लुप होल्सहरूलाई हटाएर हामीले एउटा कुनै त्यो त्यस्तो किसिमको प्र्याक्टिकल पोलिटिकल सिस्टम ल्याउन सक्यो भनेदेखि चाहिँ पो राम्रो पनि हुन्छ कि भन्ने पनि मेरो एउटा व्यक्तिगत धारणा हो। त्यसकारण चाहिँ यो छलफल एकदम महत्त्वपूर्ण छ र यसलाई चाहिँ निरन्तरता हुनुपर्छ। यो मात्रै यसबाट मात्रै हामी निचोड निकाल्न सक्छौँ भन्ने चाहिँ नि सायद हामीले चाहिँ सोच्नु हुँदैन होला। र आगामी दिनहरूमा यो बहसलाई चाहिँ निरन्तर गर्नुपर्छ जस्तो लाग्छ। र डुअल सिटिजनसिपको कुरा चाहिँ नि महत्त्वपूर्ण छ, त्यो चाहिँ हुनुपर्छ। मैले विभिन्न पार्टीहरूले प्रस्तावना गरेको जुन चाहिँ प्रपोज कन्स्टिट्युसनहरू हेरेँ, कसैको पनि प्रपोज कन्स्टिट्युसनमा चाहिँ नि यो दोहोरो नागरिकता डुअल सिटिजनसिपको कुरा उठाएको छैन। त्यस कारण चाहिँ लबी गर्ने टाइम, राइट टाइम चाहिँ अहिले नै हो होइन। तर त्यसलाई कसरी गर्ने भन्ने कुरामा चाहिँ नि आजको यो छलफलले चाहिँ केही निकाल्न सक्छ जस्तो लाग्छ मलाई। धन्यवाद।
र अर्को कुरो, अब म धेरै लामो कुरो त्यतातिर भन्न चाहँदैन। अब बन्ने संविधानले, अब नेपालमा जो संविधान बन्दैछ त्यो संविधान भन्दा माथि कोही पनि तानाशाह हुनुहुँदैन। जस्तै ज्ञानेन्द्र प्रचण्ड दुईजना नेपालका अहिलेका मुख्य तानाशाह हुन्। हेर्नुहोस्, किनभने यिनीहरूको प्रत्यक्ष निर्देशनमा नेपालमा लोकतन्त्र आउनुभन्दा अगाडिको एक दिन अगाडि 13,246 जना मान्छे मरेका छन् प्रत्यक्ष निर्देशनमा, र कुनै न कुनै मार भनेका छन्, घरबाट निकालेका छन्। मैले एकचोटि एउटा कुनै पत्रिकामा हाम्रो अनुप श्रीवास्तवजीको लेख हेरेको थिएँ, प्रचण्डलाई किन अन्तर्राष्ट्रिय अदालतमा लिनु हुँदैन भन्ने एउटा लेख पढेको थिएँ है। मैले उहाँलाई म चिन्दैन थिएँ त्यति बेला, खालि त्यो लेखबाट मात्रै हेरेको थिएँ। तर कुरो के हो भने गल्ती गरेकाले सजाय पाउनुपर्छ। नेपालको अदालतलाई त उनीहरूले च्यालेन्ज दिन्छ। अब अहिले नै हिजो अस्ति बाबुरामले भनिसक्यो हामीलाई जेलमा ल्याउनु सक्छौँ भनेर थ्रेट दिइसक्यो होइन। तर अन्तर्राष्ट्रिय अदालतमा पनि किन चाहे ज्ञानेन्द्र होस् चाहे प्रचण्ड होस्, सबभन्दा ठुलो मान्छेको प्राणी हो, बाँच्न पाउनुपर्छ। बाँचिसकेपछि मात्रै अरू कुराहरू हुन्छन् होइन। त्यस कारणले म साथीहरूलाई के भन्छु भने नेपालका जुनसुकै लाटो लङ्गडो तपाईँको चाहिँ गरिब जुनसुकै सबैलाई स्वतन्त्रता हुनुपर्छ। एकजना साथीले भन्नुभयो बिए पास गरेको मान्छेले मात्रै नेपालमा चुनाव लड्नु पर्छ, त्यो शर्त हो। हेर्नुहोस्, संविधानमा त्यस्ता कुरा राख्नु, किनभने सबभन्दा कमजोर मान्छे नपढेको मान्छेको त प्रतिनिधित्व हुनु पऱ्यो नि। जनताले प्रजातन्त्र भनेकै त्यही हो, त्यसमा प्रजातन्त्रमा केही पनि शर्त हुँदैन, शर्त हुँदै हुँदैन प्रजातन्त्रमा। त्यो नपढेको के भन्छ त्यसलाई, साक्षर नभएको मान्छेले पनि तपाईँको प्रतिनिधित्व गर्ने उसको राइट हुन्छ प्रजातन्त्रमा, अपाङ्गको पनि राइट हुन्छ, महिलाको पनि राइट हुन्छ। त्यसैलाई नै प्रजातन्त्र भन्छन्। सबभन्दा बढी कानुनको फलो हुने र सबभन्दा बढी तपाईँको चाहिँ जनताले मानव अधिकार चाहिँ तपाईँको रक्षा गर्न पाउने ठाउँलाई त्यसलाई नै प्रजातन्त्र भन्छ। तर अब यो अब म सानो छोटो कुरा जान्छु, जो अब नेपालको राज्य के अरे राजनीतिक व्यवस्था कस्तो हुने भन्ने कुरामा अब माओवादीले चाहिँ प्रेसिडेन्ट, एमाले र चाहिँ कार्यकारी प्रधानमन्त्रीको कुरो, काङ्ग्रेसले चाहिँ संसदमा जवाफी चाहिँ भनेको छ। म यो तिनटै कुरोमा भन्छु। माओवादीबाट कम्युनिस्टमय हुनुबाट रोक्नको लागि मात्रै हामी लडेका हौँ नेपालमा। माओवादी तपाईँको चाहिँ माओवादीको पार्टी अध्यक्ष नै उनीहरूले चाहिँ देशको प्रेसिडेन्ट बनाउन चाहन्छन्। यसमा लडाइँ हो, हामी लडेका पनि हौँ, अझ पनि लड्छौँ। हिजोबाट 12 वर्षसम्म हामी उनीहरूको सैद्धान्तिक लडेका हौँ, यो बाटो हुनु। तर एकजना अघि एके नेपाल सरले भन्नुभयो काङ्ग्रेसको जस्तो के अरे संसदीय व्यवस्थामा जवाफदेही प्रधानमन्त्री भयो भने सदन ढलिरहन्छ। तर प्रधानमन्त्री जहिले पनि संसदप्रति जिम्मेवार हुनुपर्छ। तर 5 वर्षको लागि तपाईँको निर्वाचित सदन छ भने सदनभित्रै विकल्प खोज्ने, तर 5 वर्षसम्म त्यो सदन चल्ने, विघटन गर्न नपाउने, त्यसमा पूर्वाधार राख्न सकिन्छ शर्तहरू। तर कुरो के भने संविधानभित्रै संसदभित्रैबाट जवाफदेही बनाउनुपर्छ। त्यसमा मेरो कुरो। अर्को अब म सानो एनआरएनको कुरोमा मैले अघि रुद्रजीले भन्नुभएको कुरामा म यसमा एउटा सेमिनारमा गएको थिएँ, सिनास त्रिभुवन विश्वविद्यालयको सिनाससँग म सम्बन्धित मान्छे नेपालमा पनि राजनीतिका साथसाथै म रिसर्च प्रोग्राममा गइरहन्थेँ। त्यहाँ के कुरो भएको थियो भने यस्तै अहिले एनआरएन भनेको त्यो साउथ एसियाभन्दा बाहिरको मात्रै कुरो आएको थियो होइन। त्यहाँ उमेश प्रसाद मैनालीजी पनि हुनुहुन्थ्यो, त्यति बेला उहाँ गृह सचिव हुनुहुन्थ्यो, अरू अरू साथीहरू पनि थिए, धेरै नेपालका राम्रो। के कुरो भएको थियो भने द्वैत नागरिकता नेपालमा दियो भने तपाईँको यो एकदमै ठुलो समस्या हुन्छ। यो चाहिँ साउथ एसियाभन्दा बाहिरका लागि कुनै समस्या नै छैन, यो जति बेला पनि दिन सकिन्छ। तर गृह मन्त्रालयको तथ्याङ्क अनुसार के छ भने 75 लाखदेखि 1 करोडसम्म सधैँका नेपाली नेपाली भन्ने जो शब्द प्रयोग गर्यो भने तपाईँको चाहिँ इन्डिया, भुटान र तपाईँको बर्मामा मात्रै 1 करोड जति नेपालीहरू छन् त्यो तिन देशमा मात्रै होइन। त्यसकारण उहाँले के भन्छ भने यदि यो अगाडि नै कानुन बनेको थियो भने यो सधैँको नेपाली नेपाली भनेको भए 2 लाख चाहिँ त्यो भोटानीहरू एकै दिन हाम्रो सिटिजन पाउँथे, एक हप्ताभित्र नेपालमा सिटिजन पाउँथे। जति बेला ती भुटानबाट आए हामीले दिनुपर्ने बाध्य हुन्थ्यो, हामी त्यो कानुन पास भएको भए। त्यस कारणले अब एनआरएनको सट्टामा भोलि गएर तपाईँको चाहिँ अब हामीले नागरिकता दियौँ, चुनाव लड्ने राइट दियौँ, सबै कुरो नेपाली नागरिकसँग दियौँ भने हामीलाई ठुलो समस्या आउँछ। अब के भनिदिन्छ भने साउथ एसियामा बसे, साउथ एसियाभित्रका गैर नेपाली भनेर भोलि यो इस्यु आउँछ। त्यस कारणले यो हामीले यसमा धेरै सोच विचार गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभएको थियो होइन। अब तपाईँहरूलाई यसको, मलाई त यसको बारेमा धेरै कुरो अरू त केही थाहा छैन। यसमा के छ भने धेरै सोच विचार गरेर अब त्यो जनघनत्वको पनि हेर्नु पऱ्यो होइन। अब हामीले अमेरिकाको उदाहरण दिनु भयो भने यहाँ जनघनत्व कम होला, अर्को देशमा, हाम्रो देशमा त जनघनत्वै हाई छ। त्यस कारणले कुन कुरा राख्ने नराख्ने भन्ने कुरो देशमा नीति निर्माण गर्ने मान्छेहरूलाई पनि अलिकता तपाईँको चाहिँ सजिलो पर्ने गरी, भोलि देशमा आपत्ति नआउने गरी गर्दा यदि नेपालप्रति हामीले माया गर्छौँ भने नेपालको हित हुने काममा नै हामीले बढी ध्यान दिनुपर्छ। जय नेपाल। म विष्णु शाह।
यसपछि
एउटा मोस्ट अफ the सबै धेरै जस्तो कुरा उठिसकेको छ, तै पनि मलाई दुई तिनवटा कुरामा अलिकति थप अलिकति आफ्नो जिज्ञासा भनौँ अथवा आफ्नो रुचि भएको हुनाले म भन्न खोज्दैछु। यहाँ एनआरएनले चाहिँ जुन रिकमेन्डेसन गरेको कुरामा मोस्ट अफ the कुरामा मेरो पूर्णतः सहमति छ। पर्सनल रूपले भन्दाखेरि एउटा कुरामा चाहिँ मलाई के थप्नु मन लाग्यो भने डुअल सिटिजनसिपको त कुरा उठिसक्यो, त्यसमा कुनै विवादै भएन, चाहिन्छ भन्ने कुरा। अर्को कुरा मलाई अलिकति जोड दिनु मन लागेको कुरा यो इन्भेस्टमेन्टको कुरा, जुन चाहिँ यहाँ एनआरएन जुन बाहिर बसेर कमाएका मान्छेहरूले नेपालमा गएर जुन लगानी गर्न पाइने अथवा पाउनुपर्ने एउटा व्यवस्था गर्न लागि छ। तर त्यसमा चाहिँ के भने मैले सुनेको मात्र हो है, प्रस्तावना म धेरै डिटेल जान पाएको छैन। त्यसमा चाहिँ कुनै एउटा नेपाली काउन्टर पार्ट नै हुनुपर्छ, काउन्टर पार्टनरसिप हुनुपर्छ, होइन भने त्यसले इन्भेस्टमेन्ट गर्न पाउँदैन भन्ने खालको एउटा कुरा उठेको जस्तो सुन्नमा आएको छ। यदि मैले सुनेको गलत रहेछ भने त्यो अर्कै कुरा हो, होइन भने हामीले चाहिँ के रिकमेन्ड गर्नु पर्ला भने त्यस्तो चाहिँ निशर्त, अघि भने जस्तै केही कुरामा चाहिँ निशर्त इन्भेस्टमेन्ट गर्ने यहाँका नेपालीहरूले त्यहाँ गएर इन्भेस्टमेन्ट गरेर कुनै बिजनेस इकोनोमिक एक्टिभिटी बढाउँछु भनेर भन्दाखेरि त्यो सजिलै र सहज रूपले गर्न पाउने एउटा त्यो खालको वातावरण बनाउनलाई चाहिँ अलिकति के भन्छ त्यो वातावरण बनाउनु पर्ला होइन। अनि अर्को कुरा मलाई अलिकति मात्र बोल्नु मन लागेको कुरा यो फेडरलिजमको कुरा त निकै उठ्यो, अघि हाम्रो आउनु सरले पनि कुरा निकाल्नुभयो। अब हामी कहाँ फेडरलिजम कस्तो हुने भन्ने कुरा नै एकदम विवादित कुरा छ होइन। हुनुपर्छ, लिबरल हुनुपर्छ भन्ने कुरामा चाहिँ मान्यता छ। जब हामी हुन त कर्णालीले उहिलेदेखि स्वायत्त प्रदेश मागेको जुगौँ भइसक्यो, कर्णालीको कुरा त्यत्र ठुला ठुला कुरा उठाएका छन्, जबकि कर्णालीका मान्छेले के भन्छन् भने हामी काठमाडौँमा बसेर मान्छेले के भन्छ भने ए त्यो हुम्ला र जुम्ला भन्छौँ, जबकि हुम्ला र जुम्लाको मान्छेमा यति धेरै विविधता छ, हुम्लाबाट जुम्ला हिँडेर जान 7 दिन लाग्छ, हुम्ला र जुम्लाको आफ्नो समस्या छन् कि त्यति छुट्टा छुट्टै समस्या छन्। र एक ठाउँमा काठमाडौँमा बसेर यो तिमीहरूलाई यो तिमीहरूलाई भनेर त्यस्तो खालको कुनै हामीले गफ हाँक्नु चाहिँ एकदम त्यो हावादारी हुन्छ। त्यस कारणले चाहिँ फेडरलिजम चाहिँ एकदम लिबरल हुनुपर्छ। हिजोको जस्तो त्यो के भन्छ डिसेन्ट्रलाइजेसनको प्रोसेस लागु नहुने डिसेन्ट्रलाइजेसन होइन, त्यहाँबाट सही प्रतिनिधि जनप्रतिनिधि आएर उनीहरूले आफ्नो काम कारवाही गर्नु पाउने, आफ्नो डिसिजन गर्ने राइट हुने खालको सकेसम्म लिबरल हुनुपर्छ भन्ने मात्र मेरो दुईवटा कुरा हो।
के हो भने तपाईँले जुन कुरा भन्नुभयो भने इन्भेस्टमेन्टको कुरा आयो होइन। एक्चुअली एनआरएन एनसिसी जुन छ नेसनल कोअर्डिनेसन कमिटी अमेरिकाको, हाम्रो रेकमेन्डेसनमा चाहिँ त्यो के अरे तपाईँले भने जस्तै अनकन्डिसनल चाहिँ इन्भेस्टमेन्टको कुरा छ है। त्यति मात्र होइन कि हामीले चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि पैसा पनि यहाँ ल्याउन सक्ने है सुविधाहरू, र अर्को कुरा के भने तपाईँको चाहिँ डुवल ट्याक्सेसन पनि नहुने भन्ने कुराहरू पनि हामीले त्यसमा समावेश गरेका छौँ है। जुन तपाईँले कुरा भन्नु त्यो कुरा चाहिँ अहिले छ। अहिले तपाईँले इन्भेस्ट गर्न यदि तपाईँ अमेरिकाको सिटिजन नागरिक हो र तपाईँले चाहिँ नेपालमा इन्भेस्ट गर्न खोजेको खण्डमा तपाईँलाई अहिले नेपालको नागरिकसँग मिलेर गर्नुपर्छ अहिलेको सिचुएसनमा कि। तर हामीले त्यसैलाई चेन्ज गर्न खोजेका छौँ, त्यो क्लारिफिकेसन।
ल, यसपछि एउटा एक सेन्टेन्समा वास्तवजीको उसमा भनौँ, नेपालमा इन्भेस्टमेन्टमा खासै समस्या छैन। हामी डब्लुटिओ प्रवेश गर्नुभन्दा बहस गर्छौँ। त्योभन्दा पहिले डब्लुटिओमा जानुभन्दा पहिले 100% फरेन इन्भेस्टमेन्ट नेपालमा अलाउड थियो। तपाईँले भने जस्तो फरेन नेपाली पार्टनर अहिले चाहिँदैन, एउटा नेगेटिभ लिस्ट छ इन्भेस्टमेन्टको लागि, त्यसमा छुट्टै कुरा हो। त्यसदेखि बाहेक इन्भेस्टमेन्टमा समस्या खासै छैन। अरू अझै सुधार गर्न बाँकी होला, तर अहिले खासै समस्या छैन। यसदेखि रुसन सुवेदी।
मुख्य कुरा त के भने गैर आवासीय नेपालीको लागि संविधान कस्तो खाले बनाउने, यस सम्बन्धीमा हामीले कस्तो सुझाव दिने, त्यो कुरा पनि छँदैछ। तर सवाल के भने विदेशमा त अहिले धेरै नेपालीहरू छन्, नेपाली जनताले कस्तो खाले संविधानको निर्माण गर्ने त्यो सुझाव हामी विदेशमा बसौँ वा स्वदेशमा बसौँ, हामी सबैले एउटा चाहिँ सुझाव दिनुपर्ने अहिलेको आवश्यक हो। यो आवश्यकतालाई ठिक समयमा महसुस गरेर हाम्रा साथीहरूले यो एउटा कार्यक्रमको आयोजना गरे, धेरै राम्रो हो। त्यसैले संविधान एउटा चाहिँ लोकतन्त्रवादी संविधान, प्रजातन्त्रवादी संविधान, सङ्घीय संरचनाको संविधानको विषयमा यहाँका बुद्धिजीवी साथीहरूले सुझाव दिनुहोस्, यस सम्बन्धीमा छलफल गर्नुहोस्, ठिक समयमा यो काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र यही नै हो मेरो यहाँसँगको राय। जय नेपाल।
धन्यवाद। एक मिनटको लागि मात्र। मलाई के लाग्छ भने यो प्रोसेसमा के जुन प्रोसेस अहिले भइरहेको छ नि, अब आफ्नो आफ्नो विचारहरू छ यसमा, एजेन्डा त यहाँहरूले तयार गरिसक्नु भएको छ। अब एउटा अर्को एप्रोच पनि लिनुपर्छ कि जस्तो लाग्छ कि मलाई, मेरो आफ्नो विचारमा। यसरी भेला हुने, अब महिनामा एकचोटि या 2 महिनामा एकचोटि या 6 महिनामा एकचोटि वाटेभर वर्षमा एकचोटि त्यो छँदैछ। एउटा हामी अब किनभने अमेरिकामा छौँ हामी, अलिकता हामीले अलिकता बुझ्नुपर्ने कुरा यो सर्वेहरू उसबाट आउँछ नि, वेबसाइटबाट, यो ओपिनियन सर्वेहरू पनि आउँछ नि, हामीले हरेक जस्तो सिएनएनले गर्छ, दुनियाँले गर्छ, त्यस्तै हाम्रो जुन ऊ छ त्यसबाट पनि यस विषयमा किनभने एक्सपर्टहरूले चाहिँ मेन मेन कुराहरूलाई इस्युहरूलाई लिएर चाहिँ कमसेकम त्यो गरेर त्यसबाट चाहिँ त्यो पनि एउटा यहाँहरूले स्टार्ट गर्नुभयो भने सुरुमा केही गल्तीहरू हुन्छ, definitely there will be some problems, but later on it will मतलब सिस्टममा आएपछि फेरि सजिलो हुन्छ। ए यस्तो ओपिनियन आएको थियो, मैले मेरो ओपिनियन चाहिँ यो हो भनेर दिन्छ। अनि हाम्रो यहाँहरूले चाहिँ हाम्रो नर्दर्न क्यालिफोर्निया या युएसएकै किन नहोस् बाट चाहिँ यस्तो किसिमको ओपिनियन छ भनेर त्यसबाट चाहिँ यसरी पनि जो सिएनएनको भयो, कुनै पनि तपाईँको टिभी कार्यक्रममा त अलमोस्ट डेली नै आउँछ त्यो कुराहरू होइन, हामीले पनि त्यही गर्न सक्छौँ जस्तो लाग्छ कि I don't know है।
फेरि त्यही काङ्ग्रेसी कमेन्ट गर्छु, कन्स्टिट्युसनको कमेन्ट गर्दिनँ, माइन्ड नगर्नु होला। यो प्रोग्राम मैले भन्नुभयो जस्तो लाइक महिनामा एउटा, 2 महिनामा एउटा, 6 महिनामा एउटा ग्यादरिङ गर्ने भनेर, कृपया अब माइन्ड नगर्नु होला। ग्यादरिङ त गर्ने, के को लागि गर्ने, कसलाई कति बेनिफिट हुन्छ, मेरो नाम आउँछ कि तेरो नाम आउँछ, को कतापट्टि लागेको छ हो, त्यस्तो त्यो बार भनेर लाइक बार त्यो नगरिकन तपाईँहरूले महिनामा त कि वर्षमा पनि एउटा कार्यक्रम गर्न सक्नुहुन्न। लाइक काङ्ग्रेसीको चरित्र त यस्तो होइन होला जस्तो लाग्छ। म पनि क्याम्पसमा यो स्टुडेन्टकोमा गरेकै हो, त्यस्तो नहोला जस्तो लाग्छ। हामी त त्यस्तो गर्दैनथ्यौँ। फेरि तपाईँहरू यहाँ सबजना ठुलै हुनुहुन्छ, कामै गरेर बस्नुभएको हुन्छ, त्यस कारण हाई भन्ने एउटा माध्यम पनि हुन्छ होला त्यो ग्यादरिङ गर्दाखेरि। उहाँको त्यो लाइक ओपिनियनलाई चाहिँ सबैले एप्रिसिएट गरेर अगाडि बढाए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। Thank you.
धन्यवाद। खासमा के छ भने यो के कार्यक्रम हुँदैछ म तयारी त्यति साह्रो भएर आएको थिइनँ, तर मैले यहाँ आएर जुन कुरा सुनेँ र जुन कुरा बुझेँ त्यसमा चाहिँ सानो कुरा बोल्नु मन लाग्यो। अब अमेरिका आए पछाडि सबै नेपालीको चाहिँ एउटा चाहना के हुन्छ भने सोसल सेक्युरिटी पाउने अनि वर्क पर्मिट पाउने। उसले त्यति पायो भने पनि आधी नागरिक भएँ भने पनि सोध्दो रहेछ। अनि त्यति भइसकेपछि फेरि उसलाई पुगेन, उसले ग्रिन कार्ड खोज्दो रहेछ। बिस्तारै सङ्घर्ष गर्दै गर्दै ग्रिन कार्ड हुन्छ। अनि ग्रिन कार्डबाट पनि उसलाई इनफ अझ पुगेन, अनि ऊ के भन्छ सिटिजनसिपमा जान्छ।
अथवा त्यसको तयारी छ, उसले त्यो कुरेर बस्छ। अनि उसको सिटिजनसिप आइसके पछाडि परिवारहरू ल्याउने भन्ने त्यो आफ्नो ठाउँमा छँदैछ। तर मेरो भनाइ के छ भने मैले बुझेसम्म होइन, जसले ग्रिन कार्ड पायो त्यो मान्छेले यहाँ उसको योग्यता, उसको शक्ति, उसको पहुँच के छ, उसले जाने बुझेको कुरा लगाएर चाहिँ केही काम गर्न सक्छ। र हामीले नेपालमै सुनेको थियौँ, अमेरिका भनेको ल्यान्ड अफ अपर्च्युनिटी भन्छ। तपाईँसँग क्षमता छ भने तपाईँले आफ्नो क्षमता अनुसार यहाँ केही काम गर्न सक्नुहुन्छ, तपाईँलाई कसैबाट रोकटोक छैन। तर तपाईँले अब मैले बुझेअनुसार ग्रिन कार्ड पाउने मान्छेले जे पनि गर्न सक्छ। अनि अब कुरो के रह्यो भने जुन यो दोहोरो नागरिकता चाहिँ ग्रिन कार्ड लिने मान्छेलाई कुनै बाधा रहेनछ, ऊ काम नेपालमा पनि गर्न सक्दो रहेछ, यहाँ पनि गर्न सक्दो रहेछ। संविधानले खासै असर गरेको छ जस्तो त लागेन। अब हामी त्यो जुन दोहोरो नागरिकता गर्दाखेरि के छ भने जो मान्छेले सिटिजनसिप अमेरिकाको लिएको छ अनि त्यो मान्छेले चाहिँ कानुनी रूपमा अलिकति बाधा परेको हो कि, ग्रिन कार्ड मात्र लिनेलाई चाहिँ त्यति बाधा नपर्ने हो कि, अथवा फेरि सिटिजनसिप लिँदाखेरि बढी चिज के पाइएर चाहिँ उता नेपालको नागरिकता त्याग्दाखेरि कस्तो हो नि, मलाई चिची पनि चाहियो पापा पनि चाहियो, तर मैले चिची र पापा दुइटै कसरी पाउन सक्छु भनेर चाहिँ हामीले त्यो सोचिरहेको हो कि, किनभने मेरो सानो दिमागले धेरै कुरा बुझ्न सकेन। त्यस कारण यो कुरा चाहिँ अलिकति क्लियर हुनु मलाई यही फोरमबाटै जवाफ पायो हुन्थ्यो। र अनि अर्को एउटा सानो कुरा के हो भने हाम्रो रोजर सरले भन्नुभएको थियो एनआरएनको यो ट्याक्स सम्बन्धी कुरा रहेछ। अब यहाँ बसेको मान्छेले नेपालमा लगानी गर्यो अनि त्यसको ट्याक्स त जताततै तिर्नुपर्छ, त्यो कुरा त अमेरिका आएपछि झन् छर्ल नै भएको छ। हामीले हावामा सास लिएको पनि ए सास फेरेको पनि पैसा तिर्नुपर्ने भएको रहेछ यहाँ होइन। अब नेपालमा त हामीले ट्याक्स भनेको तिरेकै थिएनौँ। अब त्यो भ्याट तिर्नु पर्दाखेरि पनि हाम्रो समाजमा मिडियामा बडा खैला भइरहेको थियो, भ्याट छल्ने कसरी होइन, हामीले भ्याट छल ल तिमीले ट्याक्स तिरेको पैसा लिने हो भने यो बिल हो, अब होइन क्यास तिर्छौ तर ट्याक्स तिर्दैनौ भने चाहिँ तिमीलाई यो बिल हो, यति मात्रै पर्छ भनेर सुनेको थियौँ हामीले, त्यस्तो सुनेको थियौँ। तर यहाँ आउँदा त त्यो होइन रहेछ कि, यहाँ त तपाईँको जे खाएको जे लगाएको जता गएको पैसा ट्याक्स नदिएको हुँदैन भने त्यस्तो रहेछ। त्यस कारण अब यो ट्याक्सकै सिलसिलामा कुरा अब एनआरएनले पनि अब यहाँको मान्छेले त्यहाँ लगानी गर्दा यहाँ पनि ट्याक्स तिर्नुपर्ने उता पनि ट्याक्स तिर्नुपर्ने हो कि अथवा ट्याक्समा केही मिनिमाइज हुन्छ कि, त्यो पनि अलिकति क्लियर भइदिनु हुन्थ्यो छोटो। Thank you.
तपाईँको जुन क्वेसन थियो नि के अरे इन्भेस्टमेन्ट के अरे डुअल सिटिजनसिप हामीले किन हामी चिची पनि पाओ पनि जुन भन्नुभयो नि तपाईँले, के छ भने हो एक किसिमले तपाईँले भनेको कुरा त्यो पनि हो, चिची पनि पाओ पनि हो। तर अर्को कुरा के हो भने नेपाललाई यो dual citizenship one way street होइन है। त्यसको मतलब के हो भने त्यो व्यक्तिलाई मात्र फाइदा हुने कुरो होइन कि त्यो चाहिँ देशलाई पनि फाइदा हुने कुरा होइन। त्यसले गर्दाखेरि आर्ग्युमेन्ट के छ भने डुअल सिटिजनसिपको लागि जसले जसले के अरे मागिरहेछ है, त्यो पक्षको आर्ग्युमेन्ट के हो भने डुअल सिटिजनसिप भएर तपाईँले चाहिँ के अरे सिस्टम देशले तपाईँलाई चाहिँ के भन्नु जान आउनलाई है, डुअल सिटिजनको मतलब के हो, तपाईँलाई भिसा नचाहिने है, तपाईँलाई रोकटोक नहुने, तपाईँ एक महिना बस्नुहोस् कि 6 महिना बस्नुहोस् तपाईँलाई चाहिँ फेरि रिइस्यु गर्नु नपर्ने, त्यसपछि तपाईँले चाहिँ बिजनेस व्यापार आफ्नो नाममा खोल्न पाउने, जग्गा किन्न पाउने होइन। त्यसको मतलब के हुन्छ भने सपोज तपाईँ अमेरिकामा हुनुहुन्छ, तपाईँलाई डुअल सिटिजनको प्रोभिजन छ होइन, तपाईँले के गर्नुहुन्छ भने ल भइहाल्यो नि त, मसँग $2 लाख छ, म चाहिँ 1 लाख यहाँ छाडेर ब्याङ्कमा राखेर 1 लाख लिएर जान्छु म नेपालमा, म व्यापार गर्छु है। र तपाईँले व्यापारै नगरे पनि के गर्न सक्नुहुन्छ भने तपाईँले ल भइहाल्यो म 25,000 म त्यहाँ चाहिँ एउटा सेयर किन्छु, म 5,000 सेयर, 10,000 सेयर, 50,000 सेयर अब कति हुन्छ किन्छु होइन। किनभने तपाईँलाई थाहा छ एज ए सिटिजन तपाईँलाई चाहिँ जान आउन पनि रोकटोक छैन, तपाईँले इन्भेस्टमेन्ट के अरे तपाईँको चाहिँ इन्भेस्टमेन्टमा चाहिँ तपाईँले सेल के अरे बिक्री गर्नुभयो भने पनि तपाईँलाई चाहिँ कसैले रोक गर्दैन भन्ने कुरो तपाईँलाई थाहा भयो भने के हुन्छ भने तपाईँलाई कम्फोर्टेबल हुन्छ, तपाईँले इन्भेस्टमेन्ट गर्नुहुन्छ। र त्यो कहाँबाट चाहिँ हामीले देशलाई फाइदा हुन्छ भन्ने देखिन्छ भने इन्डियामा हेर्नुहोस्, अरू ठाउँमा जानु पर्दैन है। इन्डियामा आज लास्ट 15-20 year, last 2 decades भनौँ, 20 वर्षमा जुन रोल के भन्छ एनआरआईले कि उनीहरूको नन रेसिडेन्ट इन्डियनहरूले भनौँ ले जुन गरे नि होइन, त्यो रोल चाहिँ एकदमै ठुलो रोल प्ले गरेको छ। आज इन्डिया जुन किसिमले अगाडि बढिरहेको छ एनआरआईको ठुलो रोल त्यहाँ छ है। त्यो किन भयो भने यो सब कुराहरूलाई चाहिँ इन्डियन गभर्मेन्टले फेसिलिटेट गर्यो। डुअल सिटिजनसिप चाहिँ पछि आयो धेरै अगाडि आएको कुरो होइन, तर डुवल सिटिजनसिप आउनुभन्दा अगाडि इन्डियन गभर्मेन्टले यो इन्भेस्टमेन्टको कुराहरू, तपाईँको भिसाको कुराहरू सबैलाई एड्रेस गर्यो हगि। उनीहरूको चाहिँ इन्क्रिमेन्टली आयो। हाम्रो चाहिँ के भयो भने यो कुराहरू अब आउन सकेको छैन र हामीले एकैचोटि डुवल सिटिजनसिप मागिरहेको छौँ। तर हामीले खोजेको अल्टिमेटली के भने इन्भेस्टमेन्ट गर्न पाउने, आफ्नो इन्भेस्टमेन्ट गरेको चाहिँ निकाल्न पाउने, लगानी निकाल्न पाउने, त्यो खोजेको हो हामीले। तर त्यो प्रोसेसमा हामीलाई पनि फाइदा हुन्छ, किनभने तर फाइदा हुनुमा कुनै नराम्रो कुरो पनि त होइन। आखिर के भने जतिसुकै हामी जहाँ गए पनि अब अहिले नै तपाईँ हामी सबै काम छाडेर यहाँ आएका छौँ होइन। त धेरै मान्छेहरूले चाहिँ काम, कतिले चाहिँ काम बिदा लिएर आउनुभएको छ आज होइन। भनेपछि आज देशको लागि पीडा मर्नु नभए तपाईँ हामी आज किन आउनु भनेपछि यसले के साबित गर्छ भने हामी जहाँ बसे पनि जे गरे पनि हामी नेपाली हौँ भने पनि के मन त नेपाली नै हो भन्ने जस्तो कुरा आयो होइन। त्यसले गर्दाखेरि देशले पनि त्यसलाई रेकग्नाइज गरेमा चाहिँ के बाधा हुन्छ त? आखिर देशको जाने त कुरो के होइन। एक त के भने देशले फाइदा लिन्छ, इन्भेस्टमेन्टलाई इन्भाइट गर्छ होइन। प्रुभन फ्याक्ट हो यो। इन्डियामा चाहिँ इन्डियन एनआरआईले इभन पाकिस्तानीहरूको, अहिले पाकिस्तानमा लास्ट 10 इयर्समा प्रब्लम भएर मात्रै हो होइन भने पाकिस्तान नन रेजिडेन्स पाकिस्तानी एनआरपीले पनि त्यत्तिकै योगदान गरेका थिए है। त्यसले गर्दाखेरि एनआरआई यो जुन डुवल सिटिजनसिपको कुरा छ डाइरेक्टली इन्भेस्टमेन्टसँग चाहिँ जोडिएको हुनाले यो चाहिँ दुवैलाई राम्रो हुने कुरा हो है। त्यसको त्यो भयो। अब जहाँसम्म चाहिँ डबल ट्याक्सेसनको किन मागेको भन्ने कुरा तपाईँले जुन गर्नुभयो नि, त्यो पनि वान्स अगेन के हुन्छ भने तपाईँ एउटा व्यापारी मान्छे या त तपाईँ व्यापारी नभए पनि सपोज तपाईँले चाहिँ नेपालमा इन्भेस्टमेन्ट गर्नुभयो, अब नेपालमा पनि तपाईँले सपोज के अरे $1 लाख कमाउनु हो, नेपालमा चाहिँ 50% चाहिँ या 40% के छ त्यहाँको इन्ट्रेस्ट के अरे ट्याक्स मलाई थाहा छैन है, तिर्नुभयो। अमेरिका आउनुभयो, अर्को 40% लियो भने त तपाईँको हातमा त शून्य भयो, तपाईँलाई इन्सेन्टिभ त भएन नि। भन्ने हिसाबले चाहिँ के भनेको भने डबल ट्याक्सेसन नहोस् भनेर चाहिँ यो इस्युहरू उठाइएको हो। अब उठाइयो भन्दैमा हुन्छ भन्ने ग्यारेन्टी त छैन है। अब के हुन्छ भने सबैको भेस्टेड इन्ट्रेस्ट हुन्छ। अब हामीले यो कुरालाई उठायौँ, हामीले आफ्नो स्टडी गरेर चाहिँ के देख्यौँ भने यो एउटा कन्सर्न छ भनेर चाहिँ हामीले यो कुरा गऱ्यौँ। अब भोलि उनीहरूले अब के भन्न सक्छ भने अहिले चाहिँ एउटा हाइपोथेटिकली भनेको के हुन सक्छ भने उनीहरूले भइहाल्यो, हामी चाहिँ यदि यहाँको मान्छेलाई चाहिँ के अरे 40% छ भने हुन सक्छ, भोलि काउन्टर त्यो पनि आउन सक्छ होइन। तर के भने यो एउटा चाहिँ विषय प्रसङ्ग र यो चाहिँ डिबेटमा चाहिँ फालिएको छ। अब भोलि गभर्मेन्टले के गर्छ कसलाई के थाहा।
सधैँ सबै धर्महरूलाई नेपालमा जहिले पनि हिजो पनि खुला थियो, आज पनि खुला छ, भोलि पनि खुला छ। र एउटा कुरो के भने अलिकति हिन्दू भएको नाताले र त्यो देशमा जन्मेर हुर्किएको नाताले पशुपतिनाथको अलिकति इन्सल्ट भएको जस्तो लाग्यो यहाँभन्दा अगाडिको मान्छेहरूको र पोलिटिकल पार्टीहरूको काम गराएर बारम्बार त्यहाँ काम गर्ने कारिन्दाहरूलाई फेर्ने, फायर गर्ने, हायर गर्ने, यो सबै क्रियाकलापहरू देखेर त्यो भएर पशुपतिनाथलाई हामी एउटा हिन्दू राष्ट्र भएको हुनाले पशुपतिलाई हामीले मान्छौँ। त्यसको बारेमा अलिकति कानुनमा क्लियर रूपमा कानुनमा पनि केही शब्द कोरिएदेखि र त्यसको संरक्षण र त्यसको महत्त्वको बारेमा परापूर्वकालदेखि चलिआएको हिन्दूहरूको म त भन्छु एकल गढ होइन, पशुपतिनाथको संरक्षण र पशुपतिनाथको इज्जतको लागि हिन्दूहरूमाझ एउटा केही क्लिन कानुन बनेदेखि राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा आफ्नो प्राइभेट विचार। धन्यवाद।
म कानुनको बारेमा त मलाई खास भन्नु केही थाहा छैन। अब म कानुनविद पनि होइन, कानुनको विद्यार्थी पनि होइन। म त आइएससी पिएससी हुँदै एमपिएच मास्टर अफ पब्लिक हेल्थ गरेर मान्छे। मलाई कानुनको बारेमा मैले बोल्न खोज्दा कतै गल्ती भयो भने म पहिल्यै माफ माग्छु तपाईँहरूसँग। अब यहाँ रोजर दाई, हाम्रो सम्मानित दाजु रोजर दाजु, आमोदजी जस्तो विद्वान मित्र, विद्याधर योन्जन, पदम दाई र किशोर शेरचन दाजु जस्ता एक्सपिरियन्स दाजुहरूले सम्पूर्ण कुराहरू गरिसक्नुभयो। तर पनि मलाई एउटा कुरो चाहिँ सबै साथीहरूले विष्णुजी रविजीले उठाउँदा उठाउँदै पनि एउटा कुरो अझै पनि मलाई उठाउन मन लाग्यो कि के भने अहिलेको परिस्थिति, नेपालको परिस्थिति अत्यन्त जन्जिर अवस्था छ र जतिखेर जहाँबाट पनि प्रजातन्त्रलाई प्रहार नहोला भन्न सकिने अवस्था छैन है। यो हुन त म त्यत्रो राजनीतिक ज्ञाता पनि होइन, तर अहिलेको सरकारमा बसेका माओवादीको क्रियाकलाप र एकापट्टि माओवादीको क्रियाकलाप र अर्कोपट्टि यो अर्कोपट्टि जुन विस्थापित भइसकेको राजतन्त्रले भित्री रूपमा अत्यन्त घृणित खेल खेलिरहेको कुरा सबैलाई विदितै होला। र अर्को कुरो के चाहिँ मैले म मित्रलाई म साथीहरूलाई मेरो सल्लाह छ भने म धेरै चिज म सबै साथीहरूले समेटिसक्नुभयो। हामीले अहिले नेपालमा धेरै महिलाहरूको सिन्दुर पुछेर सिन्दुर गुमाएर, धेरै आमाहरूको पीडा, आमाहरूको सन्तानलाई गुमाएर ल्याएको प्रजातन्त्र कतै एकदलीय तानाशाही सत्य साँच्चै भन्नुपर्दा माओवादी जस्ता आतङ्ककारी हत्याराले फेरि पनि प्रजातन्त्रलाई प्रहार नगर्ला भन्न सकिँदैन। त्यसै कारणले गर्दा अहिले संवैधानिक घर बन्दैछ नेपालमा। त्यो घर बनाउने क्रममा तपाईँ हामी जस्तो बाहिर देश छोडेर विदेशमा बसेका मित्रहरूको पनि अत्यन्त ठुलो चासोको विषय बनेको छ। त्यो विषयमा मेरो भनाइ, मेरो चाहिँ सल्लाह के छ भने हामी संवैधानिक घर बनाउने तयारीमा छौँ, जग बसाल्दैछौँ, जग हाल्दैछौँ, कोठा बनाउँदैछौँ, सम्पूर्ण बन्दैछ। तर प्रजातन्त्र हो, प्रजातन्त्र गुम्नु हुँदैन। प्रजातन्त्रको स्थायित्व अब आउने संविधानमा उल्लेख हुनु पर्यो। मेरो सबभन्दा ठुलो कुरो यही हो। प्रजातन्त्र रहेन भने तपाईँहरूको डुअल सिटिजनसिप पनि रहँदैन, तपाईँहरूको वाक स्वतन्त्र पनि रहँदैन, तपाईँहरूको कुनै पनि चिज रहँदैन, कुनै पनि चिज हुँदैन बिना प्रजातन्त्र। त्यस कारणले प्रजातन्त्रको स्थायित्व हुनु पर्यो। यो अत्यन्त इम्पोर्टेन्ट कुरा भएर सबै साथीहरूले यसलाई सबै साथीहरूले भन्दा भन्दै पनि मैले पनि आफूले जोड दिएको कारणले हो। मेरो भन्नु यति नै हो। म त्यत्रो ऊ होइन, यदि मैले गल्ती गरेँ भए क्षमा चाहन्छु।
मधेसको मधेसी भएको हिसाबले अरू पनि मधेसीहरू हुनुहुन्छ होइन, तर यो तराईवासी भनौँ जातको हिसाबले म मात्रै छु अहिले यहाँ होइन। एक मधेस एक प्रदेशको कुरामा जुन अहिले उठिरहेको छ नि यो के अरे यो मलाई जहाँसम्म लाग्छ भने म आफू त्यो ठाउँको त्यो जातको बासिन्दा भएको हिसाबले अब अरू यसमा के ठिक थाहा छ मलाई होइन, मलाई पर्सनली के लाग्छ भने यो एउटा चुनावी नारा मात्र थियो कि यो जनअधिकार फोरम जुन चाहिँ तराई पार्टीसँग तराई बेस पार्टी भनौँ न, यो एउटा यो रिजनल पार्टीको एउटा तराई एउटा चुनावी नारा मात्रै, तर यिनीहरूको यस्तो नारा चाहिँ वास्तवमा नेपालमा टिक्दैन। यो जातीय धर्मको आधारमा, जातको आधारमा अथवा यो क्षेत्रको आधारमा, क्षेत्रीयताको आधारमा नारा लाउँदा चाहिँ केही समय त्यो नारा चाहिँ त हट हुन्छ, टिक्छ पनि केही सायद केही समयलाई, तर त्यसको लङ टर्म इम्प्याक्ट चाहिँ राम्रो हुँदैन। र त्यही हिसाबले संविधान बनाउँदा पनि जातिको आधारमा, क्षेत्रको आधारमा, जुन भयो नि एथनिसिटी बेस्ड के अरे फेडरलिजम, यही हो भने तपाईँको एक मधेस प्रदेश के गर्नु सक्छ यसमा त? यदि एथनिसिटी बेस्ड कन्स्टिट्युसनमा लाने हो भने एक मधेस एक प्रदेशमा what was wrong with that? के पनि छैन। त्यही भएर यो फेडरलिजम जुन छ सङ्घीय अवधारणा नेपालको अहिले यो एथनिसिटीको आधारमा अथवा धर्मको आधारमा हुनु हुँदैन भन्ने मेरो आफ्नो मान्यता छ। That's it.
धन्यवाद। जहाँसम्म मेरो बुझाइमा यो जुन कार्यक्रमको आयोजना हामीले गर्ने जुन अवधारणा ल्यायौँ, यसलाई तपाईँहरूले हामी विदेशमा बस्ने नेपाली मात्रै नभएर यदि नेपालमै हुन्थ्यौँ भने संविधान आज यो यसलाई चाहिँ मैले कसरी लिएको छु भन्दा, जसरी आज सभासदहरू घर दैलो कार्यक्रममा महिलाको अधिकार, संविधान कस्तो बनाउने, महिलाको चाहिँ महिलालाई कस्तो खालको अधिकार दिने र दलीय जातीय स्वायत्तता, यी सारा कुराहरूको लागि आज आफ्नो अभिमतको चाहिँ अभिमत जसरी सङ्कलन गर्न सभासदहरू आज घरमा गइरहेका छन्, दुर्भाग्यवश हामीहरूको प्रतिनिधित्व गर्ने कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि प्रतिनिधित्व एनआरएन मार्फत नभएको हुनाले नेपाली काङ्ग्रेस क्यालिफोर्नियाको तर्फबाट समाज, हामी एउटा नेपाली नागरिक हौँ, यदि नेपालमा हुन्थ्यौँ भने त्यहाँ त्यो आफ्नो अभिमत दिने अधिकार हाम्रो हुन्थ्यो।
त्यही अन्तर्गत हामी विदेशमा बस्ने नेपाली मात्रै नभएर हामी त्यहाँ हुन्थ्यौँ भने त्यहाँका भोटर पनि हौँ र हाम्रो अधिकार त्यो रहन्थ्यो। र हामी अहिले एनआरएन विदेशमा बस्ने नेपालीहरूको हाम्रो सहभागिता डुअल सिटिजन यी विषयमा हामी माग त राख्दैछौँ, तर अब आउने संविधान कस्तो हुनुपर्छ भनेर संविधान सङ्कलनकर्ताहरूलाई हाम्रो नेपाली भएको नाताले हामी चाहे यहाँ सिटिजन हौँ चाहे ग्रिन कार्ड हौँ, सर्वप्रथम हामी नेपाली हौँ। नेपाली भएको नाताले हामी क्षेत्रमा हुन्थ्यौँ भने आफ्नो क्षेत्रका सभासदलाई त्यो दिन्थ्यौँ होला। त्यो दिन नपाएको हुनाले आज यो कार्यक्रम मार्फत हामीहरू हाम्रो चाहना चाहिँ हामी कुनै मार्फतबाट यसलाई सम्बन्धित ठाउँमा नेपालको सरकार र संविधान सुझाव आयोग जुन संविधान बनाउने यो समितिको चाहिँ अध्यक्ष माधव कुमार नेपाल हुनुहुन्छ, हाम्रो पार्टी छ, हामी हाम्रो पार्टी लगायत देशको त्यो जुन संवैधानिक समिति, त्यो समितिमा पनि विदेशमा बस्ने नेपाली हामीले मात्र डुअल सिटिजन लगानीको प्रत्याभूति यी कुराहरूलाई मात्रै समेट्न गइरहेका छैनौँ। हामी संविधान कस्तो बन्नुपर्छ त्यसमा कानुन बन्छ, तर कानुनको अक्षरशः पालना हुनुपर्छ। हामीले केही सिक्यौँ यहाँ, जस्तो यहाँ दशौँ वर्षदेखि बस्ने हुनुहुन्छ, जस्तो म यहाँ आएको 4-5 वर्ष भयो, यहाँबाट सिक्यौँ यहाँ कानुन चाहिँ पूर्णतः लागू हुन्छ, एकले अर्काको अधिकारको इज्जत गर्छ, महिला पुरुष र अब हामी अहिले भर्खर सडकमा हिँड्यो भने डिसेबल हरेक किसिमको मानिसको अधिकारको चाहिँ यहाँ इज्जत गरिन्छ। हामीले विदेशमा बसेको आफ्नो अनुभवलाई पनि नेपालमा पठाएर कानुन बनाऊ, कानुनलाई अक्षरशः पालन गर भनेर पनि हामीले त्यो किसिमको प्रेसर दिन सकिन्छ। हाम्रो कानुन कतिसम्म खुकुलो छ भन्दा तपाईँहरूले केही समय पहिला मलाई बडा हाँसो उठ्यो, दिपक मनाङ्गे भन्ने एकजना समातियो, तर उसको नाम चाहिँ सोनाम गुरुङ रहेछ अरे भनेर चाहिँ नेपाल प्रहरी सोध्न बाध्य भयो र आजभन्दा एक महिना पहिला फेरि उसलाई समात्यो। यस्तो किसिमको कानुन बनाएर कानुनको इज्जत उडाउने काम हाम्रो भइरहेको छ। त्यस्तो नहोस् र चाहिँ एउटा कानुनमा परिसकेपछि जस्तो बल्ल बल्ल अहिलेको चाहिँ ट्रेसीको चाहिँ एउटा हाम्रो रोजर दाइको जहाँ बस्नुहुन्छ त्यहाँको समस्या, एउटा केटी मारेको समस्या आयो। यहाँ के छ भन्दा उसले अपराध गरेको हो भन्ने प्रमाणित भयो भने उसले जरिवाना पाउँछ, उसको त्यसको सजाय उसले भोग्नुपर्छ। तर दुर्भाग्यवश आज जहाँ जन्मेर पढेर हुर्केर हामी आयौँ, त्यो देशमा हामीले कहिल्यै पनि अर्काको मानव अधिकारको रक्षा र कानुनले सही किसिमको व्यवहार, स्वच्छन्द किसिमको व्यवहार अथवा निर्णय गर्छ भन्ने हामीले कहिले पनि सिकेनौँ। हामी त भर्खर सिक्दैछौँ मानव अधिकार के हो, कानुन कसरी मान्नु पालना गर्नुपर्छ भन्ने कुरा हामी अहिले सिक्दैछौँ। यही सिकेको हाम्रो चाहिँ अहिलेसम्मको हामीले सिकेको चाहिँ कुराहरूलाई यो सभा, यो कार्यक्रम मार्फत यी सारा चाहिँ विद्वान दाईहरूको भनाइलाई चाहिँ समेटेर हामी चाहिँ पठाउने कोसिस गरेका छौँ। त्यसमा तपाईँहरू सबैजनाले आफ्नो आफ्नो धारणा राख्नुभयो, कानुनका विज्ञहरूले कानुनको चाहिँ व्याख्या गर्नुभयो, जस्तो एनआरएन सम्बन्धी हाम्रो रोजर दाईले विस्तृत रूपमा प्रस्तुत गर्नुभयो। सम्पूर्ण सहभागीहरूलाई धन्यवाद र मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार, जय नेपाल।
सरदार अन्तिम अन्तिम टुङ्गोमा पुगिसकेका छौँ। एउटा दुईवटा कुरा चाहिँ आयोजककै तर्फबाट मैले यहाँलाई भन्नुपर्ने कुराहरू छ। जस्तै सबै सहभागी भइदिनु भयो, हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भयो, आउनुभयो। काङ्ग्रेस पार्टीको मायाका लागि खातिर र नेपालको मायाका लागि यहाँ जम्मा भएका छौँ, यो सत्य हो। यसका लागि म हृदयदेखि नै आभार प्रकट गर्छु एउटा आयोजकको हैसियतले। जवाब दिनुपर्ने कुरा के छ भने पुनम दाईले उठाउनु भएको प्रश्न छ एउटा। पुनम दाई, म तपाईँकोबाट सुरु गर्छु। यो कार्यक्रमको उद्देश्य के हो र यो के गर्न खोज्या हो, यो भेलाको अर्थ के हो भन्ने कुरा मैले अलिकति प्रकाश पार्न जरुरी छ। नेपाली काङ्ग्रेस पार्टीले चाहिँ आफ्ना भातृ सङ्गठनहरू र आफ्ना शुभेच्छुक संस्थाहरूलाई नेपालमा संविधान निर्माणको प्रक्रिया भएको हुनाले त्यसमा चाहिँ आफ्नो सुझाव पठाउने भनेर र यो संविधान सम्बन्धी छलफल कार्यक्रम आयोजना गर्नु भनेर रिक्वेस्ट गरे हुनाले हामीले पनि त्यो आयोजना गरेका हौँ। स्पेसल्ली हामीलाई क्यालिफोर्निया च्याप्टरले यसो गर भनेर भनेको छैन, तर आह्वान गरेको पार्टीको आह्वान अनुसार हामीले यो छलफल कार्यक्रम गरेका हौँ। यो छलफलको नोट चाहिँ हाम्रो आमोद दाईले, रोशन दाईले, रुद्रजी स्वयंले र सबै प्राय बसुजीले गर्नुभएको छ। यो एउटा मोडल तयार भइसकेपछि हामी तपाईँहरूमाझ पठाउँछौँ र त्यो अन्तिम त्यसको टुङ्गो लगाइसकेपछि फर्स्ट पहिलो प्रायोरिटी चाहिँ नेपाली काङ्ग्रेस पार्टी कार्यालयलाई दिन्छौँ, आवश्यक पऱ्यो भनेदेखि अनि अन्य निकायहरू नेपाली दूतावासमा पनि पठाउने हाम्रो योजना छ। यो विषय चाहिँ सायद तपाईँहरूलाई क्लियर भयो होला। अर्को कुरा चाहिँ यहाँ आउन नसक्ने साथीहरूले चाहिँ कतिले के भन्नुभएको छ भनेदेखि इमेलबाट पनि पठाइदिन पायो भने हाम्रो सुझाव, हामी त्यहाँ फिजिकल्ली जान सकेनौँ भन्नुभएको छ। त्यसका लागि एउटा संयन्त्र रुद्रजीले तयार गर्नुहुन्छ। त्यो संयन्त्र अनुसार त्यो इमेल एउटा चाहिँ खडा भइसकेपछि उहाँको इमेलमा अथवा नयाँ केही इमेल बन्छ, अब त्यो चाहिँ उहाँले अहिले भन्नुहोला। रुद्रजीको आफ्नै इमेल एड्रेस रहेछ यहाँ, यो rudralawyer@gmail.com चाहिँ हामीले अथवा यहाँ आउन नसक्ने साथीहरूले अथवा यहाँ छुटेको सुझावहरू पठाइयो भनेदेखि यो पनि समावेश हुन्छ। दोस्रो कुरा, अब किशोर दाई धेरै धन्यवाद तपाईँलाई, तपाईँका ओजस्वी विचारका लागि। अब त्यसपछि चाहिँ हाम्रो पदम दाई वरिष्ठ दाई हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद। रोजर दाई तपाईँको साह्रै सराहना गर्नुपर्छ, हामीले एउटा गहन एउटा चाहिँ विचार दिनुभएको छ हामीलाई। त्यो लगायत अब नेपालको विषयमा संविधान बनाउने विषयमा चाहिँ म पनि एउटा कानुनको विद्यार्थीको हैसियतले चाहिँ छोटो कुरा के भन्छु भनेदेखि दण्डहीनता भन्ने कुरा चाहिँ संविधानमा उल्लेख हुनुपर्छ। धेरै कुरा उठाएको छ यहाँ, धनञ्जय दाईले पनि भन्नुभयो, वैकुण्ठ दाईले भन्नुभएको छ। दण्डहीनता, जसले चाहिँ अपराध गरेको छ त्यो दण्डित हुनुपर्छ, त्यसमा प्रचण्ड होस् या दीपक मनाङ्गी होस् अथवा राजा महाराजाबाट पनि त्यो भएको छ भनेदेखि उनीहरू पनि निशाना हुनुपर्छ। त्यो कुरा चाहिँ समावेश भइदियो भनेदेखि हाम्रो कुरा हुन्छ। अब माओवादीको त जति कुरा गरे पनि कम हुन्छ, प्यारलल अदालत छ उसको, सबैलाई थाहा भएको कुरा हो। हामी जुन न्यायालयलाई विश्वास गर्छौँ ऊ त्यसलाई काउन्टर दिइरहेछ, उसको आफ्नै न्यायालय थियो। अहिले पनि त्यो उसले बन्द गर्ने भनेको छ, बन्द भएको छैन, त्यो सुसुप्त अवस्थामा उसले आफ्नो काम गरिरहेछ। कुन व्यापारीलाई चिठी लेख्ने हो कि कसलाई कारवाही गर्ने हो त्यो उनीहरूले लिस्ट अहिले पनि अद्यावधिक राखिरहेछ। सेनामा प्यारलल सेना उसको छँदैछ। भनेपछि राज्य नै उसले टुक्र्याएर दुईटा बनाउने पक्षमा छ भनेदेखि उसले चाहिँ राम्रो संविधान बनाउँछ भनेर यहाँ धनञ्जय दाइले बोक्नु भएको छ। सायद यो उनीहरूकै प्रस्तावना होला, यो हामीले हेरिरहेछौँ यो। भनेपछि अब यसमा के आशा गर्न सकिन्छ भने प्रजातन्त्र भन्ने चिज मूल मर्म हो, त्योभन्दा पछाडि अरू कुनै विषयमा कम्प्रोमाइज हुन सक्दैन। पहिला प्रजातन्त्र, त्यसपछि बाँकी चिजमा समावेशी होला अथवा के अरे चाहिँ अन्य किसिमको कल्पना गर्न सकिन्छ। अब यो समय छोटो छ, मलाई धेरै बोल्न मन लागेको थियो, धेरै भन्न मन लागेको थियो। सबै दाईहरूलाई फेरि धन्यवाद, सहभागी साथीहरूलाई पनि धन्यवाद। र हरिहरजीले अन्तिममा चाहिँ यो पिठ मार्नुहुन्छ। अनि हाम्रो क्यामराम्यान उसले चाहिँ एकदम सहयोग गरिरहेको छ, उसलाई ताली बजाएर धन्यवाद दिइदिनु होला। र सबैको जनपुकार.कमका लागि उहाँले चाहिँ यो काम गरिराख्नु भएको छ। र हामीले ल प्रवीणजीलाई धन्यवाद र मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, जय नेपाल।